दिन्छौँ। अब हाम्रो थोरै यो जो सङ्गति छ यसलाई आशिष कान बनाउनुहोस्। प्रभु अहिले आराधना उपासनाको लागि हामीलाई अनुग्रह गर्नुभयो। कतिवटा नेटको डिस्टर्बेन्सहरू भए तापनि तपाईँले दया गर्नुभयो। हामी तपाईँको लोकहरू हौँ, तपाईँको आत्मिकी प्रभु आज कुराहरू आज हामी बुझ्ने, आत्मिकी भाषा बुझ्ने प्रभु आज हामी भएको खण्डमा प्रभु यस्तै डिस्टर्बेन्सको बिचमा पनि तपाईँले तपाईँको कुराहरूलाई निश्चय बुझ्नको लागि सहायता गर्नुभएको छ भने तपाईँलाई हामी प्रभु विश्वास गर्छौँ र धन्यवाद दिन्छौँ प्रभु। अनि अब हामी यो मेन मेसेजको लागि हामी तयारी हुँदैछौँ प्रभु। अब तपाईँको अनुग्रह राख्नुहोस् प्रभु, हाम्रो हृदयलाई तयारी गर्नुहोस् र हामी तपाईँको वचनलाई प्रभु आज पिता परमेश्वर तपाईँले के भन्न चाहनुहुन्छ हामी केही तपाईँको कुराहरूलाई हामी बुझ्न सकौँ प्रभु। र हाम्रो आत्माले तपाईँको त्यो विचारहरूलाई समातेर प्रभु आज हामी फेरि पनि अन्तिम दिनमा प्रभु हामी जिउन सकौँ प्रभु, तपाईँसँग बिन्ती नै प्रार्थना छ। त अब प्रभु पिता परमेश्वर सहयोगीलाई सहायता गर्नुहोस्। म एउटा दुर्बल व्यक्ति छु प्रभु, म तपाईँको छोराछोरीको आवश्यकतालाई, घटी कमीलाई प्रभु आज म पुरा गर्न सक्ने योग्यको मान्छे होइन, किनभने म आफै आफूलाई जब हेर्छु म आफै नै धेरैवटा कुरोहरूको घटीमा कमीमा म रहेको व्यक्ति छु। यस कारणले गर्दा प्रभु तपाईँको दया अब माथिबाट राखिदिनुहोस् प्रभु। तुच्छलाई दिनुभएको सबै प्रतिज्ञाहरू प्रभु, यस 41:15-16 पद मेरो बप्तिस्माको प्रतिज्ञा, दूसरी इतिहास 29:11 यो स्याहामा निकाल्दा हुँदै दिनुभएको प्रतिज्ञा, यसपालि दिनुभएको उत्पत्ति 15:1 तपाईँले पुरा गरिदिनुहोस् प्रभु। र तपाईँले अरू प्रतिज्ञाहरू प्रभु तपाईँले प्रेरित 9:15 तपाईँले पुरा गरिकन, यशैया 50:4 पुरा गरी, मर्कुस प्रभु आज 13:11 पुरा गरी, यूहन्ना 14:26 पुरा गरिकन मेरो हाम्रो आवश्यकतालाई पुरा गरिदिनुहोस्। तपाईँको इच्छा भए नेटहरू राम्रो राखिदिनुहोस् ताकि हामी प्रभु आज पिता परमेश्वर तपाईँको आवाजलाई हामी सुन्न पाऊँ। प्रभु हाम्रो हृदयलाई तयारी गर्नुहोस्, हामीलाई दया गर्नुहोस्। हाम्रो यो सबै मोबाइलहरू सबै पनि तपाईँको वचन प्रार्थनाले पवित्र गरिदिनुहोस् ताकि प्रभु यो तपाईँको पवित्र काममा प्रभु आज यो प्रयोगमा आउँदैछ। यस कारणले गर्दा प्रभु तपाईँको अनुग्रह राखिदिनुहोस्। धन्यवाद छ समयको लागि प्रभु। अब सबै कुरो तपाईँको हातमा सुपुर्द गर्दै पिता परमेश्वर सबै कुरोमा तपाईँलाई नै महिमा आदर दिँदै पढिगएको जो हिस्सा छ अब यसमा तपाईँको प्रभु आज जो पनि पिता परमेश्वर इच्छा तपाईँले राख्नुभएको विचारलाई तपाईँले बताउनुहोस् भन्ने प्रार्थना गर्दै प्रभु तुच्छको यो घाँटी पनि केही समस्याहरू छ सबै कुरो आफ्नो हातमा लिइदिनुहोस्। तपाईँको भित्र हामी भेटाइएका हौँ अनि हामी निचोडमा विश्वव्यापी मण्डली तपाईँको दिनको निम्ति, तपाईँको त्यो गोप्य आगमनको निम्ति हामी तयारी हुन सकेका हौँ। यो प्रार्थना शत्रुको सबै चालबाजमाथि जय। हेलो,
ब्रदर, अब समस्या भयो त नि। ह्याङ्गन भएछ यहाँ।
ए सुन्नु भएको छैन?
हजुर, दुईचोटि निकै लामो रोकियो।
हेलो,
हेलो ब्रदर, यो भिडियो अफ गरेर गर्दाखेरि हुन्छ कि यसो एकपल्ट ट्राई गर्नु।
भिडियो अफ गरेँ है मैले, भिडियो अफ गरेँ।
हजुर ब्रदर, यो त्यसो गर्दा अलिकति यस प्रकारले अब विचार गराउँछ।
Hello brother.
Hello,
Hello brother, सुरु गर्न सक्नुहुन्छ।
सुन्नु हुँदैछ?
अहिले सुनिँदैछ, विचार गरौँ।
ए हस् हस्। अच्छा, त यहाँनिर अहिले हामीले प्रभुको वचन पढ्यौँ। त यहाँनिर आज प्रभुले हामीलाई यति साह्रो प्रेम गर्नुभयो है। हामी देख्छौँ परमेश्वरले आफ्नो प्रेम यसैमा प्रमाणित गर्नुभयो, जब हामी पापी हुँदाहुँदै प्रभुले कसरी हाम्रो निम्ति आफूलाई दिइहाल्नु भयो है। यस कारणले गर्दा अब यस्तो प्रेम प्रभुले हामीलाई गर्नुभएको खण्डमा अब प्रभुले हामीबाट पनि के गर्नुहुन्छ, त्यस्तो प्रेम है उहाँलाई हामीले पनि एउटा चोखो हृदयले, एउटा सम्पूर्ण प्रकारले है, एकदमै कुनै एकदमै शर्त नराखिकन है आज उहाँलाई हामीले पनि के गरेको, प्रेम गरेको उहाँले इच्छा गर्नुहुन्छ है। हेर्नुहोस् त, यस कारणले गर्दा धेरैचोटि हामीले प्रभुलाई उपासना चढाउँदाखेरि भन्छौँ, प्रभु म जस्तो दुष्ट, म जस्तो पापी, म जस्तो एक नम्बरको पापी भन्छ है। अनि हामीले उपासना गर्दा चाहिँ आफूलाई चाहिँ हामी के गर्छौँ, यति डरलाग्दो। हेलो हेलो,
हेलो ब्रदर। हजुर, अलिकछिन रोकियो कि।
हजुर सुन्नु,
हजुर।
त्यही त आउँदैछ है फेरि। ल
हजुर ब्रदर, हुन्छ ब्रदर।
ए ल, त यहाँनिर हामी पढिदिनुहोस् त लुकाको किताब 7 अध्यायको 47 पदमा, लुकाको किताब 7 अध्यायको 47 पद।
यसकारण म तिमीलाई भन्दछु, उसका पापहरू जो धेरै छन् क्षमा भएका छन्, किनकि उसले धेरै प्रेम गरेकी छ। तर जसलाई थोरै क्षमा गरिएको छ त्यसले थोरै प्रेम गर्दछ।
यस कारणले गर्दा यहाँनिर प्रभुले त्यो एउटा स्त्री थियो, एउटा नराम्रो एउटा स्त्री थियो है। त्यो स्त्रीले चाहिँ प्रभुको पाउमा आएर के गरिरहेको छ, एकदमै आज मुहाई खाँदै आँसु सहित है एकदमै प्रभुलाई एकदमै त्यसो गरिरहेको हामी यहाँनिर एउटा घटना घटेको हामी देख्छौँ है। त त्यो सम्बन्धमा चाहिँ प्रभुले यहाँ भन्नुहुन्छ है, जसको धेरै पाप क्षमा भएको छ त्यसले प्रभुलाई के गर्छ, धेरै नै माया गर्छ। तर जसको कम्ती कम्ती पाप क्षमा भएको छ त्यसले चाहिँ प्रभुलाई के गर्छ, थोरै थोरै प्रेम गर्छ भनेर यहाँनिर प्रभुले यो सन्दर्भमा यो यहाँनिर एउटा बडो महत्त्वपूर्ण कुरा गर्नुभएको हामी यहाँनिर पाउँदछौँ है। यसकारण अब तपाईँ नि मैले पनि है हामी उपासना चढाउँदाखेरि प्रभु तपाईँले मेरो यस्तो थुप्रो पापलाई क्षमा गर्नुभयो, म यस्तो घिनलाग्दो मान्छे, म यस्तो डरलाग्दो पापी थिएँ, एक नम्बरको पापी थिएँ भन्दै हामीले के गर्छौँ, प्रभुलाई धन्यवाद दिन्छौँ, उपासना चढाउँछौँ है। अब यदि त्यसो हो भने अब प्रभुले यहाँनिर यो भनाइअनुसार है, हामीले प्रभुलाई के गर्नुपर्छ, त्यति नै धेरै के गर्नुपर्ने, अब माया पनि गर्नुपर्ने, प्रेम गर्नुपर्ने। आज के गर्दैछ यहाँनिर एउटा प्रभुले एउटा डिमान्ड गर्नुहुँदैछ है, एउटा यहाँनिर एकदमै उहाँले माग गर्नुहुँदैछ। हेर्नुहोस् त, यस कारणले गर्दा अब यहाँ देख्छौँ बाइबलमा हामी थुप्रो प्रभुको छोराछोरीहरू पनि थियो, उनीहरूले पनि प्रभुको त्यो प्रेमलाई के गरेको, चाखेको थियो है। तर हामी देख्छौँ है, उनीहरूले के गरे, आज उनीहरूको जीवनमा अरू कुराहरूलाई एकदमै प्रेम गरेको कुरोहरू। यस कारण यहाँनिर अघि हामीले व्यवस्था विवरण 13 अध्यायको 3 पदमा हामीले देख्यौँ, प्रभुले हामीलाई जाँच्नुहुन्छ अरे है। प्रभुले एक एक विश्वासीलाई जाँच्नुहुन्छ, मलाई जाँच्नुहुन्छ। हामी यहाँ जतिजना अहिले अनलाइनमा जुटेका छौँ, चाहे हामी जवान हौँ, वृद्ध हौँ है, चाहे हामी नयाँ विश्वासी हौँ, चाहे पुरानो विश्वासी हौँ, हामी जो सुकै किन नहौँ है, प्रभुले हामीलाई के गर्नुहुन्छ, यसले मलाई कतिको माया गर्दो रहेछ है, यसको यति थुप्रो पाप मैले क्षमा गरिदिएँ, तर यसले मलाई कति माया गर्दो रहेछ भनेर उहाँले के गर्नु हुँदो रहेछ, जाँच्नु हुँदो रहेछ। यस कारण त्यो पढिदिनुहोस् त, व्यवस्था विवरण 13 को 3 पदमा त्यो कुरो अघि हामीले पढ्यौँ। लु पढिदिनुहोस् त फेरि एकचोटि, अघि सुन्नुभयो कि भएन यो लाइनले गर्दा? हजुर।
तिमीले त्यस भविष्यवक्ता वा त्यस स्वप्नदर्शीका कुराहरूमा ध्यान नदेऊ, किनकि तिमीहरूले परमप्रभु आफ्ना परमेश्वरलाई आफ्नो सारा हृदयले र आफ्नो सारा प्राणले प्रेम गर्छौ कि गर्दैनौ भन्ने कुरा जान्नलाई परमप्रभु तिमीहरूका परमेश्वरले तिमीहरूलाई जाँच्नुहुन्छ।
बनाउने कति कुराहरू गरेर के गर्छ अरे, एकदमै उसलाई भड्काउनु खोज्छ है। त्यो त्यहाँनिर सन्दर्भमा आएको हामी देख्छौँ। अनि त्यति बेला यहाँ देख्छौँ है कि उसले चाहिँ परमेश्वरलाई यो व्यक्ति, यो यसले चाहिँ मलाई कति माया गर्दो रहेछ। यस कारण प्रभुले जाँच्नुहुन्छ है, हामी सबैलाई जाँच्नुहुन्छ, मलाई जाँच्नुहुन्छ, हामी प्रत्येकलाई उहाँले जाँच्नुहुन्छ। यस कारण हामी यहाँ देख्छौँ अब्राहमलाई प्रभुले जाँच्नुभयो है। हेर्नु त, 12 अध्यायमा अब्राहमलाई प्रभुले बुलावट दिनुभयो। त्यस पश्चात बिस्तारै गर्दै उसको साथ साथमा रहनुभयो, उसको सबै आवश्यकताहरू पुरा गर्दै आउनुभयो। प्रभुले आफ्नो विश्वासयोग्यता प्रकट गर्दै आउनुभयो। अनि उसलाई वृद्ध अवस्थामा है, प्रभु पाउनु अगाडिदेखि नै अब्राहम अनि सारा के थियो, उनीहरूको सन्तान थिएन। अनि त्यही अवस्थामा उनीहरूले प्रभुलाई पाए। अनि प्रभुले के गर्नुहुन्छ, उनीहरूलाई सन्तान दिन्छु भनेको हामीलाई कुरो थाहा छ है। हेर्नुहोस् त, अनि बादमा वृद्ध अवस्थामा प्रभुले के गर्नुहुन्छ, अब्राहमलाई सन्तान दिनुहुन्छ है। सन्तान दिएपछि अब्राहमको के हुन्छ, छोरा जन्मिन्छ है। हेर्नु त, उसको नाम इजाक राखेको छ है। अब्राहम एकदम खुसी छ है। अनि अब्राहमलाई यहाँ छोरा दिएपछि त नि प्रभुले यसो हेर्नुहुन्छ कता कता अब्राहमले त प्रभुप्रतिको प्रेम त अलिकति घटेको घटेको जस्तो लाग्छ है। उसको छोरासँग कता कता त्यो प्रेम त उतातिर माडिएको जस्तो लाग्छ प्रभुलाई। यसकारण प्रभु त साह्रो डाहा गर्ने प्रभु हुनुहुन्छ है। हामी पनि त्यस्तो हुन्छ नि, मान्छेमा पनि त्यस्तो हुन्छ, सानो नानीमा पनि त्यस्तो हुन्छ। दुईजना नानी बसिरहेको छ अरे, एकजना कोही व्यक्ति आएर एउटा नानीलाई चाहिँ उठाएर काखमा राख्यो भने त्यो अर्को नानी रुनु सुरु गर्छ। या त ऊ के गर्छ, बिस्तारै बामे सर्दै आएर त्यो काखमा राखेको नानीलाई के गर्छ, तान्छ, यसो तिचोर्नु खोज्छ। अघिसम्म खेल्दै गरेको है उसँगै हो, तर अब के गर्छ, त्यो काखमा राखेको देख्दाखेरि चाहिँ यो नानीले यसो तिछोर्नु खोज्छ, त्यो काखबाट झारिदिनु खोज्छ। अनि उसले के भन्नु, उसलाई के भएको थियो, एकदम भित्र डाहा भएको, यो अङ्कलले यो आन्टीले उसलाई मात्रै किन माया गरेको है, मलाई किन माया गरेन, मलाई किन काखमा राखेन भनेर के गर्छ, एकदम उसले डाहा गर्छ। हेर्नुहोस्, हाम्रो प्रभु पनि के हुनुहुन्छ, एकदमै आज डाहा गर्नुहुन्छ। यसकारण प्रभुले उहाँले यसकारण यूहन्नाको किताबमा है आज परमेश्वरले पहिला हामीलाई प्रेम गर्नुभयो भनिकन यहाँ बताएको हामी देख्छौँ है। हामी उहाँलाई प्रेम गर्छौँ किनभने के गर्नुभयो, फर्स्ट चाहिँ प्रेम के गर्नुभयो, उहाँले के गर्नुभयो, हामीलाई प्रेम गर्नुभयो भनिकन यहाँनिर आज बताएको हामी देख्छौँ। हेर्नुहोस् त, यस कारणले गर्दा यहाँ आउनुहोस् ल, यूहन्नाको किताबमा हामी यो कुरोलाई देख्छौँ। पहिला यूहन्ना किताबमा आइदिनुहोस् ल, लु 4 अध्यायमा, 4 अध्यायको पढिदिनुहोस् त 8 पदमा।
जसले प्रेम गर्दैन त्यसले परमेश्वरलाई चिन्दैन, किनकि परमेश्वर प्रेम हुनुहुन्छ।
यस कारण अनि तलपट्टि पनि आएर पढिदिनुहोस् त, यहाँ उहाँले के गर्नुभयो अरे, आज फर्स्ट उहाँले नै हामीलाई के गर्नुभयो, आज प्रेम गर्नुभयो भनेर भन्छ। हेर्नुहोस् त, यस कारणले गर्दा आज हामी उहाँलाई प्रेम गर्छौँ किनभने फर्स्ट पहिला प्रेम चाहिँ के गर्नुभयो, उहाँले तपाईँले मलाई के गर्नुभयो, आज प्रेम गर्नुभयो भनिकन यहाँ प्रभुको वचनमा बताएको हामी देख्छौँ। पढिदिनुहोस् त यहाँ।
प्रेम यसैमा छ, हामीले परमेश्वरलाई प्रेम गर्यौँ भनेर होइन, तर उहाँले हामीलाई प्रेम गर्नुभयो र आफ्ना पुत्रलाई हाम्रा पापहरूका निम्ति प्रायश्चित हुनलाई पठाउनुभयो।
हजुर, हेर्नुहोस् कति राम्रो कुरा है। अब उहाँले के गर्नुभयो, हामीलाई पहिला प्रेम गर्नुभयो। हेर्नुहोस् त, यसकारण अब उहाँले के गर्नुहुन्छ, अब यिनीहरूले, मैले यिनीहरूलाई प्रेम गरेँ, अब यिनीहरूले मलाई कति प्रेम गर्दो रहेछ भनेर उहाँले के गर्नुहुँदो रहेछ, हामीलाई हेर्नु हुँदो रहेछ, जाँच गर्नु हुँदो रहेछ। यसकारण अब्राहमलाई यसो हेरे कि हेर्दाखेरि त मैले यसलाई वृद्ध अवस्थामा यसलाई छोरा त दिएँ, यसको कहिले प्रभु मलाई चिन्नुभन्दा अगाडिदेखि है, मलाई चिन्नुभन्दा अगाडिको यसको चाहना थियो है, यो निसन्तान थियो है, यसलाई मैले सन्तान दिएँ, यसको त्यो पहिलादेखिको एउटा इच्छालाई के गरिदिएँ, पुरा गरिदिएँ, यसलाई मैले एउटा छोरा दिएँ। तर अब यसो हेर्नुहुन्छ प्रभुले यहाँनिर उत्पत्तिको किताब 22 अध्यायमा हामीले यो हेरिरहेको कुरा आउनुहोस् त लु, 22 अध्यायको 1 पद पढिदिनुहोस् त लु, 22 को 1, उत्पत्ति 22 को 1।
अनि यस्तो भयो, यी कुराहरूपछि परमेश्वरले अब्राहमलाई जाँच्नुभयो र उनले भन्नुभयो, हे अब्राहम। अनि उनले भने, हेर्नुहोस् म यहाँ छु।
अनि 2 पद।
अनि उहाँले भन्नुभयो, तिम्रो छोरा, तिम्रो एकमात्र छोरा इसहाकलाई ल्याऊ, जसलाई तिमी प्रेम गर्छौ, र मोरिया देशमा जाऊ अनि त्यहाँ ती पहाडहरूमध्ये एउटामा जो म तिमीलाई बताउने छु उसलाई होमबलिको रूपमा चढाइदेऊ।
यसका यहाँ प्रभुले के गर्नुहुन्छ, अब्राहमलाई यहाँनिर भन्नुहुन्छ है, प्रभुले जाँच गर्नुभयो अरे, अब्राहमलाई टेस्ट गर्नुभयो अरे, हेर्नुहोस् है। अनि त्यो टेस्ट चाहिँ के थियो, उसलाई भन्दैछ अब्राहम तिमीले के गर्नु, तिम्रो एउटै छोरा इजाक। अनि प्रभु आफैले भन्नुहुँदैछ, जसलाई 2 पदमा हुम दौ लभेस्ट भन्नुहुँदैछ है, जसलाई तिमी के गर्छौ, प्रेम गर्छौ। त्यसको मतलब हेर्नुहोस् है, प्रभुले नि कसले के कुरोलाई प्रेम गर्छ, कसले केलाई प्रेम गरिरहेको छ, त्यो प्रभुले याद गरिरहेको हुन्छ, देखिरहेको हुन्छ। हेर्नुहोस् है, यसकारण अब्राहमले के गर्दो रहेछ, एकदमै उसको एउटै छोरा थियो इजाक है, इजाकलाई प्रेम गर्दो रहेछ। अनि त्यो कुरो चाहिँ अब्राहमले के प्रभुले देखिरहनु भयो। त्यस कारण यहाँ प्रभुले भन्नुहुँदैछ, अब्राहम त्यो छोरा क्या तेरो, जसलाई तँ प्रेम गर्छस् नि भन्दैछ। हेर्नु त, यसकारण आज हामीलाई प्रभुले सहायता गरेको। यसकारण अहिले हामी यहाँ जतिजना छौँ है, प्रभुले देख्नुहुन्छ, यो फल्नाले, यो ढिस्काले, यो मेरो छोरीले, यो मेरो छोराले, यसले केसलाई प्रेम गर्छ, तैँले मलाई पहिलो प्रेम गर्नुपर्छ। यसकारण प्रभुले चाहिँ जहिले जन्मिँदो नजन्मिँदा हुँदै त्यो समयमा है अब्राहमले प्रभुलाई जुन प्रकारले सम्पूर्ण प्रकारले प्रेम गरिरहेको थियो, तर जब इजाक जन्मे पश्चात प्रभुले यो कुरा गर्नुभयो। हेर्नुहोस् है, यसकारण यो कुरो योद्वारा हामी यो चाल पाउन सक्छौँ, प्रभु चाहिँ डाहा गर्ने प्रभु है। प्रभुले चाहिँ जहिले पनि प्रभुलाई भन्दा अरू कुनै पनि कुरो, चाहे हामी आफ्नो छोराछोरी होस् है, हामी यहाँ एउटा परिवारको कुराहरू यहाँनिर देख्छौँ क्या है। अब्राहमले के गर्यो, आफ्नो छोरालाई के गर्यो, एकदमै प्रेम गरेको छ है। हुम दौ लभेस्ट भनेर हामी जसलाई तैँले के गर्छस्, प्रेम गर्छस् भनेर आज त्यहाँ बताए। हेर्नुहोस् त। अनि हामी इजाकलाई देख्छौँ है, इजाकले चाहिँ फेरि के गर्दैछ, एसाउलाई माया गर्थ्यो भनिकन हामी यहाँनिर उत्पत्तिको आउनुहोस् त, उत्पत्ति 25 अध्यायमा आउनुहोस् त। उत्पत्ति 25 अध्याय, उत्पत्ति 25 अध्यायमा हामी यहाँनिर देख्छौँ। 25 अध्यायको 28 पद लु पढ्नुहोस् त।
अनि इसहाकले एसावलाई माया गर्थे, किनकि उनले तिनको शिकारको मासु खान्थे, तर रिबेकाले याकूबलाई माया गर्थिन्।
हेर्नुहोस् यहाँनिर यस्तो कुरा हामी देख्छौँ है। इजाक आयो, अब इजाकले के गर्दैछ, उसको छोरा एसाउलाई माया गर्थ्यो। अब माया गर्ने कारण चाहिँ के थियो, एसाउले चाहिँ के गर्थ्यो, एकदम उसलाई मिठो मिठो ऊ बाउलाई उसलाई मनपर्ने के गरिदिन्थ्यो, मासुहरू ल्याएर सिकारी मान्छे है, के के सिकारहरू खुवाउँथ्यो। अनि एकदम के गर्थ्यो, आज इजाकले चाहिँ उसको छोरा एसाउलाई माया गर्थ्यो। अब फेरि यतापट्टि रेबेका छ, रेबेकाले चाहिँ कसलाई माया गर्थ्यो, एकदमै याकुबलाई माया गर्थ्यो। याकुब चाहिँ एकदम एउटा सादा मान्छे है, सिम्पल मान्छे, सोझो मान्छे, घरमै बसिरहने हो, यस्तो प्लेन म्यान भनेको छ बाइबलमा है। हेर्नु त, एकदमै त्यसरी घरमै बस्थ्यो। अनि रेबेकालाई के गर्थ्यो, एकदमै सघाउने, आमालाई घरमा सघाउने काम गर्थ्यो। त्यसले गर्दा के गर्थ्यो, रेबेकाले चाहिँ के गर्थ्यो, याकुबलाई माया गर्थ्यो है। अब फेरि याकुबको बारेमा हामी हेऱ्यौँ भने याकुबले चाहिँ फेरि के गर्थ्यो, राहेललाई माया गर्थ्यो भनेर। अनि राहेलको लागि 14 वर्षसम्म उसले के गरेको छ, सेवा गरेको कुरा त्यहाँनिर बताएको हामी देख्छौँ। पढिदिनुहोस् त यहाँनिर याकुबको कुरो हामी यहाँनिर 29 अध्यायको 18 पद आउनुहोस् त, उत्पत्ति 29 अध्यायको 18 पद, 29 अध्यायको 18 पद लु पढिदिनुहोस्।
याकूबले राहेललाई प्रेम गर्थे र भने, तपाईँकी कान्छी छोरी राहेलका निम्ति म 7 वर्ष तपाईँको सेवा गर्नेछु।
हेर्नु त, यसकारण यहाँनिर है एकदमै उसले राहेललाई माया गरेको खण्डमा उसले 7 वर्ष भरे झुकाइदिन्छ, फेरि राहेलको के अरे आज के गर्छ, दिदीलाई पो दिन्छ है। त्यस पश्चात एकदम बेहुलीको रूपमा दिन्छ याकुबलाई। भरे त फेरि के अरे याकुबले राहेललाई नै माया गरेको खण्डमा अझै 7 वर्ष उसले के गर्छ, एकदमै फेरि सेवा गरेको है, लाबानको सेवा गरेको हामी देख्छौँ। 20 पदमा लु पढ्नुहोस् त।
अनि याकूबले राहेलका निम्ति 7 वर्ष सेवा गरे। तिनीप्रति उनको प्रेम भएकोले ती वर्ष उनलाई थोरै दिन झैँ लाग्थ्यो।
अनि यो कुरो त्यो प्रेमको कारणले गर्दा त्यो त्यत्रो वर्ष सेवा गर्नु चाहिँ घाँस काट्नु पर्थ्यो, बस्तीमा के के गर्नु पर्थ्यो, गोठाला काम गर्नु पर्थ्यो है। उसलाई के गर्छ एकदमै के अरे याकुबलाई थोरै दिन जस्तो लागेर क्या, त्यसको मतलब त्यस्तो प्रकारले के गर्थ्यो, आज याकुबले राहेललाई प्रेम गरेको हामी त्यहाँनिर देख्छौँ। हेर्नुहोस् त। अनि तलपट्टि आएर यो कुरोलाई होसेले पनि गएर के गरेको छ, तपाईँले 12 अध्यायमा है त्यो कुरोलाई त्यहाँनिर पाउनुहुन्छ कि याकुब प्रभुलाई भन्दा ज्यादा एकदमै के गरिरहेको, माया गरिरहेको हामी त्यस्तो देख्छौँ। फेरि याकुबले के गर्छ, यतापट्टि आएर हामी देख्छौँ है, एकदमै उसले युसुफलाई पनि एकदमै ज्यादा माया गरेको हामी देख्छौँ। 37 अध्यायमा आउनुहोस् त, 37 अध्यायको 3 पदमा, 37 अध्यायको 3 पद, उत्पत्ति 37 को 3
अनि इजरायलले युसुफलाई आफ्ना सबै छोराछोरीहरूलाई भन्दा बढी माया गर्थे, किनकि तिनी उनका बुढेसकालका छोरा थिए। अनि उनले तिनका निम्ति एउटा रङ्गी बिरङ्गी लबेदा बनाइदिए।
है, नानीहरूलाई बराबर प्रेम गर्नु सकेन है, यो चाहिँ मेरो कान्छा छोरा हो भनेर उसलाई चाहिँ एकदमै चेपेर उसलाई चाहिँ रङ बिरङको लुगा पनि बनाइदिएर है, एकदम। अब यसमा आत्मिक अर्थहरू अर्कै छ, तर हामी यसलाई लिटरली हेरौँ न है, एकदम यो जस्तो छ त्यस्तै यसको है। यस कारण हामी देख्छौँ एउटा त्यो कारणले गर्दा बाउले याकुबलाई के अरे यो युसुफलाई उनीहरूलाई भन्दा धेरै माया गरेको खण्डमा के गर्छ, त्यहाँनिर त्यो प्रेमको कारणले गर्दा डाहा भयो भन्छ। 4 पदमा पढिदिनुहोस् त लु, 4 पद।
अनि जब तिनीहरूका बाबुले तिनलाई तिनका सबै दाजुभाइहरूलाई भन्दा बढी माया गरेका कुरा तिनका दाजुभाइले देखे, तब तिनीहरूले तिनलाई घृणा गरे र तिनसित मिलापको भावले कुरा गर्न सकेनन्।
हेर्नुहोस् त, यस कारणले गर्दा यस्तो प्रकारको एउटा एक पक्ष एकदमै प्रेम गरी पठाए, जस कारणले गर्दा के भयो है, आज यहाँ देख्छौँ दाजुभाइहरूको बिचमा फाटो आयो है, यस्तो प्रकारको यस कारण यहाँनिर देख्छौँ। त्यसको मतलब एउटा यहाँ एउटा के देख्छौँ, एउटा परिवारको बारेमा डिसब्यालेन्स भएको क्या, एउटाले कसलाई मन पराउने, अर्कोले कसलाई प्रेम गर्ने है, हो यस्तो। यस कारणले गर्दा प्रभुको वचनले चाहिँ सिधा भनेको हामी देख्छौँ। लुकाको किताबमा तपाईँले यो कुरोलाई पाउनुहुन्छ। लु पढिदिनुहोस् त, मत्तीको किताब 10 अध्यायको 37 पदमा पढिदिनुहोस् त पहिला, मत्ती 10 को 37, मत्ती 10 को 37।
जसले बाबु वा आमालाई मलाई भन्दा बेसी माया गर्दछ त्यो मेरो योग्यको छैन, अनि जसले छोरा वा छोरीलाई मलाई भन्दा बेसी माया गर्दछ त्यो मेरो योग्यको छैन।
भन्ने रहस्य केही छैन। प्रभुले मलाई चाहिँ ज्यादा माया गरेन र आफ्नो आमा बाउ छोरा छोरी। अब तपाईँले लुकाको किताब 14 अध्यायको 26 पदमा पढ्नुभयो भने त्यहाँनिर चाहिँ आफ्नो मिसेसलाई है, आफ्नो बुढीलाई है, आफ्नो श्रीमतीलाई है ज्यादा प्रभुलाई भन्दा ज्यादा माया गर्ने कुरा लुकाको किताबमा पढिदिनुहोस् ल, 14 अध्यायको 26 पदमा त्यो कुरो लेखेको छ।
कोही
लु हजुर, पढिदिनुहोस्।
मानिस म कहाँ आउँछ र आफ्ना बाबु आमा स्वास्नी छोराछोरीहरू दाजुभाइहरू र दिदीबहिनीहरूलाई र आफ्नै प्राणलाई पनि घृणा गर्दैन भने त्यो मेरो चेला हुन सक्दैन।
हेर्नुहोस् त, यहाँ चाहिँ सिधा भनिदियो है, एकदम उसले त्यो घृणा गर्नुपर्छ। त्यसको मतलब एकदम यसलाई अर्को प्रकारले बुझ्यौँ भने है, एकदम प्रभुलाई भन्दा धेरै माया है। यस कारण यो सबै कुरो प्रभुले के गर्नुहुन्छ, त्यो देख्दाखेरि प्रभुले के गर्नुहुन्छ, डाहा गर्नुहुन्छ, डाहा गर्नुहुन्छ। उहाँले यो सबै कुरो नयाँ नियममा आएर के गरिदिनु भयो, क्यान्सल गरिदिनु भयो। अनि उहाँले तिमीले के गर्नु, मलाई है ठिक छ तिम्रो छोरा छ, वृद्ध अवस्थामा भएको होला, धेरै सङ्घर्षको बादमा जन्मेको छोरा या त छोरी होला, ठिक छ तिम्रो श्रीमती छ, तिम्रो श्रीमान छ, तिम्रो बुहारी छ, तिम्रो ज्वाइँ छ, ठिक छ, मैले दिएको ठिक छ, तर आज तिमीले उनीहरूलाई भन्दा के गर्नुपर्छ, मलाई धेरै माया। यस कारण यो यसको लागि प्रभुले के गर्नु हुँदो रहेछ, जाँच्नु हुँदो रहेछ, यसो हेर्नु हुँदो रहेछ, कति माया गर्दो रहेछ। हेर्नु त कतिजना त्यस्तो हुन्छ नि, हेर्नु त, कतिजना त हामी एकपल्ट एउटा त्यस्तो घटना भएको छ क्या, एकजना के अरे अब प्रभुको उयो के अरे सेवा गर्नुको लागि एक जग्गा जाँदै थियो, एउटा इम्पोर्टेन्ट सेवाको लागि जाँदै थियो। जाँदै गर्दा त आधी बिचमा खबर आयो, के खबर आयो, ए के अरे उनको सेवा गर्दै जाँदै गरेको उनको के भएछ, मिसेस बिमारी छ भनेर खबर आएछ, ज्वरो आउँदैछ अरे भने, ए भरे त लु हेर्नुहोस् ज्वरो आउँदैछ भनेर खबर आयो, मलाई त पुरा ज्वरो आयो फोनमा एकदम खबर आयो हो, भरे त सेवा सबै क्यान्सल गरेर त आधी बाटो बिचबाट फर्केर घर फर्केको छ। लु हेर्नुहोस् त, अब त्यसरी कसरी भयो है? हेर्नु त, त्यो त के भयो, त्यो त भएन नि, त्यो त अब आफ्नो ठिक छ, एउटा सिरियस भयो, एकदम अनकन्सियस पो भयो अरे भन्दाखेरि चाहिँ लु ला हो के भयो भनेर यसो होइन, तर अब ज्वरो आयो अरे, टाउको दुख्यो अरे, एकदम भन्दाखेरि के गर्नु, अब कहाँ सेवा जाँदै गरेको सबै क्यान्सल गरेर म त फर्किनु पर्यो, म नजानु पर्यो भनेर घर फर्किनु, त्यो त कहाँ भयो भए। हेर्नुहोस् त, बुझ्नुभयो? अनि एक जग्गा चाहिँ एकजना दाजुको बारेमा मैले सुनेको कि उहाँ चाहिँ यति साह्रो समाजको सेवा गर्ने मान्छे है, समाजको सेवा गर्ने है, भरे एक दिन त आइतबारको दिन नि उहाँले म्यासेज दिनु हुँदै थियो अरे, म्यासेज दिनु हुँदै थियो अरे, म्यासेज दिँदै गर्दा त के गरेछ, उहाँलाई खबर आएछ, हो खबर आएछ त्यहाँ एउटा समाजमा चाहिँ अब त्यो गाउँमा चाहिँ कुनै के एउटा समस्या भयो अरे भन्दाखेरि त हेर्नुहोस् त, आज के गरेको, त्यो मेचको चेतावनीको वचन दिँदै थियो अरे हौ, मेचको चेतावनीको वचन दिँदै गर्दाखेरि नै छोडछाड पारेर चाहिँ कुदेको अरे गाउँमा, त्यस के समस्या पर्यो भन्दा त्यतातिर कुदेको। लु हेर्नु त है, त्यसको मतलब कति साह्रो प्रभुलाई भन्दा, प्रभुको सेवालाई भन्दा गाउँको समाजको सेवाको लागि के गरेको, ज्यादा त त्यसलाई मान्यता दिएको। त्यस कारणले गर्दा यस कारण आज बादमा त्यो दाजुको राम्रो अवस्था पनि भएन बिचरा, हेर्नुहोस् त। त्यस कारणले गर्दा आज के गरेका हुन् है, प्रभुले चाहिँ हामीलाई यस कारणले हेर्नुहुन्छ, जाँच्नुहुन्छ एकदम, यसले मलाई कति प्रेम गर्दो रहेछ, यसले मलाई कति माया गर्दो रहेछ भनिकन हेर्नुहोस् त। अनि हामी प्रभुलाई धन्यवाद दिन्छौँ, किनभने अब्राहम चाहिँ यो टेस्टमा पास हुनुभयो। प्रभुले यसो हेर्नुभयो, यसले इजाकलाई प्रेम गर्दैछ मभन्दा ज्यादा, प्रभुले बलिदान गरिदे भन्दा त अब्राहम त गएर त के गरिदियो, बलिदान गरिदिए नि हौ आमा है। अनि यो विषयमा चाहिँ उहाँले 100मा 100 गिराउनु भयो नि, अब्राहमले 100मा 100 गिराउनु भयो। हेर्नु त कति राम्रो। यसमा हामी त्यो नपढी बसौँ, बादमा गएर हामी एउटा लिटरली कुरा है, त्यहाँ त्यसमा लुकेको कुराहरू, त्यसमा प्रभु यीशु मसीहको एउटा छायाको रूपमा बलिदान हुने कुराहरू है, त्यो धेरै कुरोहरू छ, त्यतातिर हामी नजाउँ। तर टक्कै हाम्रो पोइन्ट है, माया गर्ने कुरा प्रभुलाई चाहिँ थाहा छ, यो व्यक्तिले मलाई भन्दा ज्यादा कुन कुरोलाई माया गर्दैछ, अनि प्रभुले त्यो कुरोलाई चाहिँ के गरिदिएको, एकदमै बलिदान गरिदिएको इच्छा गर्नुहुन्छ है। अनि अब्राहमले त्यो कुरोलाई बलिदान गरे, अनि बलिदान गरेर प्रमाण गरे, प्रभु तपाईँलाई भन्दा ज्यादा माया म मेरो छोरालाई गर्दै थिएँ, तर म तपाईँलाई भन्दा ज्यादा माया मेरो छोरालाई गर्न सक्दिनँ वास्तवमा चाहिँ है। तपाईँलाई दिनुपर्ने प्रेम यदि यो छोराले है आज लाँदैछ भने म त्यो कुरोलाई मेरो बिचबाट म हटाइदिन्छु भनेर अब्राहम के गरे, उसले त्यो छोरालाई बलिदान गरेको। हेर्नु त, उसले त दिलबाट त गरि नै दिएको थियो नि त्यो कुरोलाई है। त्यस्तो कुरो हामी देख्छौँ। अनि यसमा के हुनुभयो, अब्राहम एकदमै पास हुनुभएको कुरा हेर्नुहोस् त। अब बाइबलमा हामी देख्छौँ है, कतिजनाले हामी भजन सङ्ग्रह किताब 4 अध्यायको 2 पदमा तपाईँले हेर्नुभयो भने त्यहाँनिर लेखेको छ, तिमीहरू कति व्यर्थको कुरोलाई प्रेम गर्छौ भनेर लेखेको छ। पढिदिनुहोस् त भजन सङ्ग्रह 4:2 मा।
हे मानिसहरू हो, कहिलेसम्म तिमीहरू मेरो महिमालाई शर्ममा बदली गरिरहन्छौ? कहिलेसम्म तिमीहरू व्यर्थतालाई प्रेम गरिरहन्छौ, झुटको खोजमा लागिरहन्छौ?
हेर्नुहोस् त, यस कारणले गर्दा यहाँनिर प्रभुले भन्छ, व्यर्थतामा तिमीहरू लागि बस, व्यर्थका कुरोलाई तिमीहरू प्रेम गरी बस भनेर यहाँनिर। यस कारण धेरैचोटि है आज हामी पनि त्यो व्यर्थका कुराहरू क्या, त्यसले हामीलाई प्रभुदेखि टाढो बनाउँछ, हामी र हाम्रो आत्मिक जीवनमा त्यसले नोक्सानी ल्याउँछ है। एकदमै प्रभुदेखि प्रभुको प्रेममा हामीलाई बनिरहन दिँदैन। त्यस्तो व्यर्थका कुराहरूलाई हामी प्रेम गरिरहेका हुन्छौँ। यस कारण यहाँ प्रभुको वचनमा है अब व्यर्थको कुराहरू कतिजनाले चाहिँ फेरि केलाई प्रेम गर्दो रहेछ, कस्तो अद्भुत अद्भुत कुरा लेखेको छ क्या बाइबल। यशायाको किताब 1 अध्यायमा पढ्नुहोस् त लु, यशायाको किताब 1 अध्यायको 23 पदमा के लेखेको छ पढिदिनुहोस् त। यशाया किताब 1 अध्यायको 23, यशाया 1:23।
तेरा शासकहरू विद्रोही र चोरहरूका सङ्गीहरू हुन्। हरेकले घुस मन पराउँछ र उपहारको पछि दगुर्छ। तिनीहरू टुहुराको न्याय गर्दैनन्, न त विधवाको मुद्दा नै तिनीहरू कहाँ आउँछ।
हेर्नुहोस् त, यस कारण यहाँनिर सानोतिनो मान्छेको कुरा गर्दैन प्रभुले, यहाँ शासकहरू भन्छ। हेर्नु त, ऊ शासकहरूको अवस्था कस्तो रहेछ, उनीहरू त वान that लभेथ गिफ्ट्स अरे, उनीहरूले के गर्छ अरे, घुसहरू एकदम प्रेम गर्छ अरे। यहाँ इङ्ग्लिसमा त लभेथ भन्ने शब्द छ, त्यसलाई मन पराउनु, त्यसको चाहना गर्नु है, प्रेम गर्नु त्यस्तो कुरोलाई है। अनि के गर्छ, त्यसको पछि एकदम उनीहरू के गर्छ अरे, लाग्छ भनिकन। त्यसको मतलब यसले के देखाउँछ, एउटा पैसा रुपियाँलाई प्रेम गर्ने जीवन। हेर्नु त, यस कारण प्रभुले त्यो पनि हामीलाई हेर्नुहुन्छ। यस कारण प्रभुले हामीलाई कतिचोटि पैसा रुपियाँहरू दिनुहुन्छ है, अनि यसो हेर्नुहुन्छ क्या, प्रशस्त पैसा रुपियाँ दिनुहुन्छ कि, अन्त यसो हेर्नुहुन्छ, यसले मलाई कति प्रेम गर्दो रहेछ भनेर हेर्नुहुन्छ। त्यस कारण कतिचोटि त्यस्तो हुन्छ त, प्रभुको भाग पनि 10 रुपियाँमा 1 रुपियाँ दिनुपर्छ हो, त्यसमा 1 रुपियाँ दिँदा त केही छैन। हेर्नु त, 100 रुपियाँमा 10 रुपियाँ दिनुपर्छ, केही छैन। यसो गर्दै गर्दै बिस्तारै गर्दै गर्दै जति त्यसको एमाउन्ट बढ्दै जान्छ, टाइटको एमाउन्ट पनि बढ्दै जान्छ नि हो। हेर्नु त, त्यति बेला त निकै प्रभुको छोराछोरी साह्रो हुन्छ, आमामा यति दिनु, अब 10 लाखको कति ए 1 लाखको कति दिनु पर्यो, अब 10,000 दिनु पर्यो। अब 10,000 दिनु, कतिचोटि त त्यस्तो हुन्छ त शैतानले, है यो 1 लाखको त 10,000 पो दिनुपर्छ त, सक्छस् के दिनु, त्यस्तो आउँछ एकदम। हेर्नुहोस् त, त्यस कारणले गर्दा प्रभुले हेर्नुहुन्छ हामीलाई, हाम्रो काममा, हाम्रो सब आम्दानीमा आशिष दिनुहुन्छ, धेरै हाम्रो फलिफाप त्यहाँ हुन्छ। त्यहाँदेखि टाइट दिने टाइममा एकदम प्रभुले हेर्नुहुन्छ, यसले कसो गर्दो रहेछ, यसले लोभ गर्छ कि गर्दैन रहेछ। यसो अलिकति पनि लोभ पस्यो भने प्रभुले अघि चाल पाइहाल्नुहुन्छ है। हेर्नुहोस् त, यस कारणले गर्दा यसले चाहिँ के देखाउँछ, एउटा पैसा रुपियाँको एउटा लोभको कुरोलाई। पहिला तिमोथी 6 अध्यायको 10 पदमा लु पढिदिनुहोस् त, पहिला तिमोथी 6:10 छिटो।
किनकि रुपैयाँ पैसाको प्रेम चाहिँ सबै खराबीको जरा हो, जुन लोभ गर्दा कतिजना विश्वासबाट भड्किएका छन् र आफैलाई अनेकौं पीडाहरूले छेडैछेड पारेका छन्।
हेर्नुहोस् त, बुझ्नुभयो? यस कारणले गर्दा यी पैसा रुपियाँको लोभ, पैसा रुपियाँ चाहिँ होइन, तर पैसा रुपियाँको लोभ चाहिँ सबै खराबीको जरा। हेर्नु त, उनीहरू एकदम विश्वासदेखि भड्केर जान्छ। यो कुरो गरेको हामी यहाँ बाइबलमा देख्छौँ। यस कारण हाम्रो कति यहाँ हाम्रो विश्वासीहरू हुन्छ क्या, उनीहरू काम पाएको हुँदैन, अन्त प्रार्थना गरी माग्छ है, हाम्रो काम पाएको छैनौँ, एउटा कामको लागि प्रार्थना गरिदिनुहोस् भन्छ। अनि प्रार्थना गर्दा गर्दा कतिजनाले काम पाउँछ क्या, काम पाउँछ। अनि काम पाएपछि उनीहरू फेरि खुसी भएर धन्यवाद चढाउनुको लागि आउँछ, अनि एकदम धन्यवाद तपाईँहरूले प्रार्थना गरिदिनु भयो भन्छ। अन्त म पनि राखेर उनीहरूलाई सम्झाउँछु, अन्त उनीहरूलाई यसो भन्छु, हेर्नु अब काम पाएपछि अब कामको व्यस्तता हुन्छ। अब काम नहुँदाखेरि जुन प्रकारको एउटा फ्री समयहरू हुन्थ्यो र सेवा सङ्गति कुदिन्थ्यो है, सेवा सङ्गतिको लागि समय दिन सकिन्थ्यो, अब त्यस्तो सकिँदैन है। अब सेवा सङ्गति पनि कम्ती हुन्छ, भनेको जस्तो आउनु पाउँदैन ड्युटीले गर्दा, अनि बिस्तारै गर्दै विश्वासमा कमजोर हुनु पनि सक्छ। त्यसपछि फेरि उतापट्टि पैसा आउँछ, पैसा कमाउनु सुरु गरिन्छ। अनि के गर्नु, अब यो पैसा कमाउनु सुरु गरेपछि चाहिँ अनि म उनीहरूलाई भन्छु, पैसा चाहिँ दुईटा गोजी छ। एउटा गोजी चाहिँ यो हाम्रो सर्टमा प्यान्टमा है हुने एउटा गोजी छ, कोटमा हाम्रो यस्तो गोजीहरू छ, यो लुगामा हुने गोजीहरू। यस कारण यो पैसा रुपियाँ चाहिँ ती सर्ट र प्यान्टको गोजीमै राख्नु। तर अर्को एउटा यस्तो गोजी छ, त्यो गोजीमा राख्नु सुरु गरेपछि चाहिँ त्यस पश्चात चाहिँ साह्रो पर्छ भने। अनि कुन चाहिँ गोजी हो त्यो चाहिँ भनेर सोध्छ क्या। अनि सोद्धा म भन्छु भित्र हृदयको गोजी हो, हृदयको गोजी भन्छु हो। अब यो हृदयको गोजी चाहिँ के हो? त्यसो सोद्धा यति कमाएँ, अब अझै कमाउँछु, अब यति भयो मेरो, अब अझै यति जम्मा गर्छु भनेर के गर्छ? ए त्यहाँदेखि त पैसाको लोभतिर पो जान्छ हो। अनि उसले त भित्र हृदयको गोजीमा राख्छ त्यसलाई। त्यसको मतलब अब त्यो पैसाको लोभमा ऊ पर्नु सुरु। त्यहाँदेखि त स्याहा सङ्गतिको लालसा पनि हुँदैन। त्यसो त एकदम उसलाई त ओभर टाइम गर्नु एकदम आज त यस कारणले गर्दा यो प्रभुले हेर्नुहुन्छ। यस कारण यहाँ भजन सङ्ग्रह एउटा मजाको कुरा लेखेको छ क्या, यो ठिक्कै आयो पनि हौ। लु भजन सङ्ग्रह 62 अध्यायको 10 पद पढिदिनुहोस् त। 62 अध्यायको 10 पद।
अत्याचारमा भरोसा नगर, न त स्तुति गर्नमा व्यर्थमा हो, व्यर्थ सम्पत्ति बढे तापनि त्यसमा मन नलगाऊ।
हेर्नु त, बुझ्नुभयो? यस कारण यहाँ भन्दै तल्लो भागमा सम्पत्ति बढे तापनि त्यसमा तिमीले आफ्नो मन नलगाऊ, सेट not your heart, तिम्रो हृदय चाहिँ नदेऊ है त्यहाँनिर, सम्पत्ति बढे तापनि। हेर्नुहोस्, यस कारण जब सम्पत्ति बढ्दा त नि त्यो सम्पत्तिले हृदयलाई असर पार्छ क्या, निकै पो भयो त भनेर हो। हेर्नु त, यस कारण सम्पत्ति बढे तापनि त्यसमा तिमीले मन नलगाऊ है, मन नलगाऊ, यो मन चाहिँ नदेऊ है त्यता। हेर्नु त, बुझ्नुभयो? यस कारणले गर्दा आजै के गर्छ प्रभुले हामीलाई हेर्नुहुन्छ है, यो क्षेत्रमा पनि उहाँले हामीलाई हेर्नुहुन्छ है, यो कस्तो रहेछ, यो लोभी छ कि छैन, यसको पैसा रुपियाँको कुरोमा यसले कस्तो प्रकारले कमाउँछ है, यसको पैसा रुपियाँ कमाउने है यसले तरिकाहरू कतिचोटि त कति अलिकति झुट बोलिदियो भने यति थुप्रो पैसा कमाउने बाटो आउँछ क्या। अब त्यति बेला पनि प्रभुले हेर्नुहुन्छ यसले कसो गर्दो रहेछ है। यस कारण आज प्रभुको साँचो प्रकारले प्रभुलाई प्रेम गर्नेहरू चाहिँ कहाँ, हिजो अस्ति मेरो साली हेर्नुहोस् है, मेरो साली, मेरो आफ्नै साली, मेरो मिसेसको बहिनी, ऊ उयो होइन, नन क्रिस्चियन हो, उसले प्रभुलाई विश्वास गरेको छैन, तर उनीहरू पनि कस्तो एउटा राम्रो हुन्छ क्या हेर्नु त, एकदम। उसले नि अफिसमा काम, ऊ पहिला टिचिङ काम गर्थ्यो, तर उसले त्यो रिजाइन, त्यो टिचिङ कामलाई फेरि उसले के गर्यो, एकदमै डिपार्टमेन्टमा रिक्वेस्ट गरेर म टिचिङ काम अलिकति मेरो हेल्थको इस्युहरू भयो त्यसले गर्दा म गर्दिनँ भनेर ऊ अफिसपट्टि आयो। अनि अफिसमा पनि ऊ कुनै कुन चाहिँ एउटा अफिसर पोस्टमै थियो। भरे उसले त्यहाँ काम गर्दै गयो, काम गर्दै गयो, भरे त फेरि उसले त्यहाँबाट के गर्यो, म यहाँ यो अफिसमा, यो डिपार्टमेन्टमा, यहाँ अफिसमा म काम गर्दिनँ, म फेरि टिचरै भएर जान्छु भनेर अहिले यहाँ पर एउटा स्कुलको ऊ प्रिन्सिपल छ, हेर्नुहोस् त। अनि उसले किन त्यो डिपार्टमेन्टलाई छोड्यो भनेर भन्दाखेरि उसले त्यहाँ कुरा गरेको कि मलाई कस्तो लागेको नि अब, हेर्नु त, प्रभुलाई नपाएकोहरूले पनि आज त्यसरी मेन्टेन गर्छ। भरे उसले कुरा गरेको, ए त्यहाँ त के के गर्नु पर्दो रहेछ हो, फाइलहरू त यसो डेस्कको पछाडिबाट पो आउँछ अरे, अनि त्यहाँ एउटा सिग्नेचर गरिदिनु पर्यो, गरिदियो भने उसलाई 10,000, 15,000, 20,000 आउँछ अरे हो। अन्त त्यहाँदेखि बिचरा कतिजना टाढो टाढो बस्तीबाट आएकोहरू बसिरहेको हुन्छ अरे। अनि उनीहरूलाई चाहिँ के गर्नुपर्ने, एकदमै उनीहरूलाई चाहिँ अब झुट बोलेर क्या, अब फकाएर झुट बोलेर, ला तपाईँको यो काम त हुँदैन त, यो स्किम त अहिले बन्द भयो त भनेर के गर्नुपर्ने रे, भन्नुपर्ने अरे। अनि त्यसो गर्नुपर्ने, त्यस्तो त मलाई त्यस्तो पैसा पनि चाहिएन, बिचरा त्यो कहाँ कहाँबाट आएकोहरू म त कस्तो माया लाग्यो, त्यसरी मलाई त्यस्तो प्रकारको पैसा पनि चाहिएन, म गर्दिनँ भनेर ऊ त फेरि त्यहाँबाट निक्लेर अहिले फेरि टिचर काम गर्दैछ। लु हेर्नुहोस् त, बुझ्नुभयो? यस कारणले गर्दा आज कति प्रभुलाई नचिनेकोहरूले पनि त्यस्तो मेन्टेन गरिरहेको छ, कति राम्रो। यस कारण हामी जति प्रभुको छोराछोरीहरू छौँ, हामीले पनि यो कुरोलाई मेन्टेन गरिरहेका छौँ, राम्रो कुरो। तर हामीले कहीँ यो कुरोमा हामी दुर्बल छौँ, प्रभुले हामीलाई हेरिरहनु भएको छ। हेर्नु त, एकदम हेरिरहनु भएको छ। अनि हामी यो कुरोमा के हुनुपर्छ, एकदमै पास हुनुपर्छ। हेर्नु त, अनि कतिजना चाहिँ यर्मियाको किताबमा लेखेको छ, 14 अध्यायको 10 पदमा लेखेको छ, कतिजनाले चाहिँ के मन पराउँछ अरे, बरालिएर हिँड्नु मन पराउँछ अरे क्या एकदम। हो त्यस्तो है। त्यस कारण यर्मियाको किताबमा आउनुहोस् न, 14 अध्यायको 10 पदमा, यर्मिया 14:10 चट्ट पढ्नु।
परमप्रभु यी मानिसहरूलाई यसो भन्नुहुन्छ, तिनीहरूले यसरी बरालेर हिँड्नु मन पराएका छन्, तिनीहरूले आफ्ना पाउहरू रोकेर राखेका छैनन्। यसैकारण परमप्रभुले तिनीहरूलाई ग्रहण गर्नुहुन्न। अब उहाँले तिनीहरूको अधर्मको सम्झना गर्नुहुनेछ र तिनीहरूका पापहरूको दण्ड दिनुहुनेछ।
हेर्नु त, यहाँनिर कस्तो रहेछ, भन्नुहुँदैछ प्रभु आफैले भन्नुहुँदैछ, यिनीहरू त नि त्यसै बरालिएर हिँड्नु मन पराउने, त्यस्तै बरालिएर, त्यसको बरालिएर हिँड्नु भनेको कहाँ गएको, किन गएको, के काम छ, के कारणले, त्यो केही एउटा कारणै हुँदैन, तर हावामा बरालिएर घुमिबस्नु क्या। बुझ्नुभयो? अब जस्तै मानिलिउँ बजार जाने केही कामै छैन, केही किन्नु पनि छैन, केही कामै छैन, तर हावामा त्यसै तयारी भएर निक्लिन्छ बजारमा, हो केही छैन काम, हो केही किन्नु पनि छैन, केही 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 नथिङ, तर त्यसै हावामा बरालिनुको लागि के गर्छ, बजारमा गयो भरे शैतानले चाल पाउँछ, यसको काम पनि छैन, यो त्यसै हावामा यो के भएको छ, बरालिनु आएको छ, यसलाई म पक्रिन्छु अब भनेर शैतानले कुन चाहिँ पापमा के गर्छ, उसलाई फसाइदिन्छ, के परीक्षामा पारिदिन्छ उसलाई। हेर्नु त, यस कारण प्रभुले हामीलाई हेर्नुहुन्छ। हेर्नु त, यस कारण हामी अब बरालिएर एकदम हिँड्नु मन पराउने, हामी सेवा सङ्गतिमा आउँदा पनि त्यसै क्या, आयो गयो गऱ्यो भने हामी बरालिएर सङ्गतिमा आएको जस्तो मात्रै हो है। यसो हामी जब केही गर्छौँ, कहीँ जान्छौँ, एउटा उद्देश्य सहित एकदम हाम्रो हुनुपर्छ। हेर्नु त, यस कारणले गर्दा यहाँ प्रभुले भन्नुहुँदैछ यिनीहरू के छ, यिनीहरू बरालिएर हिँड्नु एकदमै के गर्छ अरे, यिनीहरू मन पराउँछन्, बरालिएर हिँड्नु प्रेम गर्छन्। हेर्नुहोस् त, यस कारण यस्तो हामीलाई हुनु छैन। यस कारण त्यो पनि प्रभुले यसो हेर्नुहुन्छ। अनि यूहन्नाको किताबमा भन्छ कि एउटा मान्छेको बारेमा भन्छ, उसले चाहिँ एकदम एकदम प्रथम हुन चाहन्थ्यो अरे क्या। यूहन्ना किताबमा आउनुहोस् न, यहाँनिर त्यस्तो एउटा व्यक्तिको यहाँ कुरा गरेको हामी देख्छौँ। त्यस्तो प्रथम हुनु ऊ मन पराउँथे अरे। यूहन्ना पहिला तेस्रो पत्री आउनुहोस् त, यूहन्नाको तेस्रो पत्रीमा आउनुहोस् त, एकै अध्याय चाहिँ 9 पद पढ्नुहोस् त लु। तेस्रो पत्री यूहन्नाको 1:9 पढिदिनुहोस् त।
मैले मण्डलीलाई लेखेँ, तर तिनीहरूको बीचमा पहिलो हुन मन पराउने दियोत्रेफेसले हामीलाई ग्रहण गर्दैन।
हेर्नुहोस् त, यस कारणले गर्दा यहाँनिर हामी देख्छौँ है, यूहन्ना भन्ने प्रभुको दासले के गरेको रहेछ, यो मण्डलीमा, तिमीहरूको मण्डलीमा हामी सङ्गतिको लागि आउँदैछौँ है भनेर के गरेको रहेछ, एकदमै पत्र पठाउनु भएको रहेछ है, पत्र पठाएको रहेछ। भरे यो मण्डलीमा चाहिँ को रहेछ यहाँनिर, एकदमै डियोट्रेफस भन्ने एउटा मान्छे रहेछ है। हो, यो मान्छेले चाहिँ के गर्दो रहेछ, किन आउनु, मै दिइहाल्छु नि वचन, किन तपाईँको यहाँ आउने जरुरी छैन, यहाँ म छु त भनेर के गर्दो रहेछ, उसले चाहिँ पहिलो हुन मन पराउने। यस कारण I wrote unto the church but Diotrephes who loveth to have the preeminence among them receiveth us not. हेर्नुहोस् त, बुझ्नुभयो? यस कारण उसले चाहिँ पहिलो हुन प्रेम गर्दो रहेछ। म नै एक नम्बर म हो, म एक नम्बर हो, तिमीहरू सबै दुई नम्बर हो, 2 3 4 नम्बर हो तिमीहरू, म एक नम्बर चाहिँ म हो भनेर उसले के गर्दो रहेछ, एकदमै उसले एकदम प्रथम हुन उसले मन पराउँथेछ।
अनि त्यो कारणले गर्दा के गर्दो रहेछ, प्रभुको दासहरूलाई त्यो मण्डलीमा आउने, सङ्गति गर्ने, भिजिट गर्ने के गर्दैन रहेछ, उसले इच्छा गर्थेन रहेछ। हेर्नुहोस् त, बुझ्नुभयो? यस कारण आज प्रभुले हामीलाई यो क्षेत्रमा पनि हेर्नुहुन्छ है। यस कारण यहाँ बेतेल मण्डलीको लागि कति राम्रो है, म जस्तो एउटा अयोग्य मान्छेलाई है आज उहाँहरूले घरिघरि के गर्नुहुन्छ है, एकदमै वचनको लागि भन्नुहुन्छ। कति राम्रो कुरा है है। त्यसो हामीले यसरी सिक्दै जानुपर्छ नि त होइन, कति राम्रो कुरो। अब मलाई मात्रै होइन, उहाँले अरू धेरैजनालाई के गरिरहनु पर्छ, लकडाउनको टाइममा प्रयोग गरिरहनु भएको छ। कति राम्रो कुरा हेर्नु त, कति राम्रो कुरा है। यो एउटा दर्शन हो, कति राम्रो कुरा हो। यस कारणले गर्दा आज प्रभुले हामीलाई के गरेको हुन्छ, सहायता गरेको। अब देमासको बारेमा हामीलाई थाहा छँदैछ है। देमास के गर्यो, उसले चाहिँ यो के अरे वर्तमान संसारलाई प्रेम गरे अरे, अनि एकदम प्रभुको दास पावललाई एकदम के गरिदियो, छोडिदियो भनेर हामी दोस्रा तिमोथी 4 अध्यायमा यो कुरोलाई पाउँछौँ। आउनुहोस्, दोस्रा तिमोथी 4 अध्यायको 10 पद पढ्नुहोस् त। दोस्रा तिमोथी 4:10, दोस्रा तिमोथी 4:10।
किनकि देमासले यस वर्तमान संसारलाई प्रेम गरेर मलाई त्यागेको छ र थेसलोनिका गएको छ।
हेर्नुहोस् त, यसका यहाँ हामी देख्छौँ देमासले के गरेछ, यो वर्तमान संसारलाई उसले प्रेम गरेछ है। देमास मैले यसो हिसाब गर्दा नि, देमास नि खालि उसको आत्मिकी यात्रा चाहिँ यहाँ बाइबलमा यसो हेर्दाखेरि चाहिँ ऊ 7 वर्ष जस्तो मात्रै खपेछ क्या, 7 वर्ष, बुझ्नुभयो, 7 वर्ष मात्रै खपेछ। किनभने देमासको नाम यहाँ बाइबलमा के गरेको छ, आज आएको छ। अनि यो हामी कलस्सीको किताब 4 अध्यायको 14 पद पढ्नुहोस् त। कलस्सीको किताब 4 अध्यायको 14 पद।
प्रिय वैद्य लुका र देमासले तिमीहरूलाई सलाम पठाउँदैछन्।
हेर्नुहोस् है, अब यहाँनिर देमासको नाम फर्स्ट टाइम कलस्सीको किताब 4 अध्यायको 14 पदमा आएको छ। हेर्नुहोस् है, यहाँनिर चाहिँ उसको आत्मिकी अवस्थालाई हामी चाल पाउँछौँ। प्रभुको दास पावलले चिठी लेख्दै गर्दाखेरि देमासले पनि के गर्थ्यो, पावल बडा मेरो पनि कहाँ लेख्नु भएको चिठी, कलस्सीको मण्डलीलाई, अबै त्यहाँको विश्वासीहरूलाई बडा मेरो पनि जय मसीह सुनाइदिनुहोस् ल भनेर के गर्थ्यो एकदम। त्यसको मतलब उसको एउटा आत्मिकी जीवन यति राम्रो, प्रभुको छोराछोरीलाई जय मसीह गर्नु एकदम भन्नु, उसको एकदम भित्र आत्माले के गर्थ्यो, उभार्थ्यो उसलाई है। उसले साँच्ची नै जय पाएको थियो। अनि एकअर्कालाई एकदम जय मसीह सुनाउनको लागि भन्नको लागि उसले यति साह्रो तडपिन्थ्यो, इच्छा राख्थ्यो। उसको आत्मिकी जीवन एउटा एकदम राम्रो अवस्थामा ऊ थियो। अब यहाँनिर देख्छौँ फेरि के अरे प्रभुको दासले देमसको नाम यहाँ फिलेमोनको किताबमा पनि आएको हामी देख्छौँ। आउनुहोस् त, अब यहाँ फिलेमोनको किताबमा चाहिँ अझै देमासको के गर्छ, यहाँनिर उसको आत्मिक स्तर अलिकति बढेको हामी अझै पनि यहाँ चाल पाउन सक्छौँ। आउनुहोस् त, फिलेमोनको किताब हिब्रूको अगाडि फिलेमोन हामी के गर्छौँ, देमासको नाम यहाँनिर आएको हामी देख्छौँ। 1 अध्यायको आउनुहोस् त, एकै अध्यायको 24 पद छ, पढिदिनुहोस् त लु।
मेरा सहकर्मी मर्कुस, आरिटार्खस, देमास र लुकाले तिमीलाई सलाम पठाउँदैछन्।
हेर्नुहोस् है, अब यहाँ हामी के देख्छौँ, अब देमास अझै आत्मिक जीवनमा उन्नति गरेछ उसले। अघि त जयमसी पठाउने मात्रै भएको थियो है, अनि प्रभुको दासले जयमसी पठाउँदैछ है देमासले पनि भनेर एकदम भनेको थियो, उसको नाम देमास भनेर आयो। हेर्नुहोस्, तर अब यहाँनिर चाहिँ हामी देख्छौँ देमासको नामसँग एउटा उसको एउटा काम पनि है एकदम त्यहाँनिर आएको हामी देख्छौँ। त्यो चाहिँ के भन्दैछ भने my fellow labourers भन्दैछ है, मलाई मेरो सहकर्मी। त्यसको मतलब हेर्नुहोस्, उसले आत्मिक जीवनमा यस्तो उन्नति गरेछ, प्रभुको दास पावल जस्तो है, यस्तो महान सेवकको साथमा एउटा सहकर्मी भएर सेवा गर्ने त्यो स्ट्यान्डर्डमा पुगेछ है अब, बुझ्नुभयो। यस कारणले गर्दा यो अब तपाईँले यो कसरी हामी यो एउटा कुरो चाल पाउँछौँ भने नि, कलस्सीको किताब जहाँनिर देमासको फर्स्ट टाइम नाम आयो, त्यो कलस्सीको किताब तपाईँले कहिले लेखिएको हो त्यहाँबाट हामी एउटा कुरोलाई समात्न पक्रिन सक्छौँ, चाल पाउन सक्छौँ। कलस्सीको किताब तपाईँले हेर्नुभयो भने है, यो चाहिँ 60 एडीमा लेखेको रहेछ, बुझ्नुभयो, 60 एडीमा लेखिएको हो।
अनि यो फिलेमनको किताब पनि तपाईँहरूको साथमा स्कफिल्ड बाइबलहरू तपाईँले पढ्नुहुन्छ भने तपाईँसँग छ भने तपाईँले त्यहाँ हेर्नुहोस्, कलस्सीको किताब 60 एडीमा लेखेको हो। अब फेरि यता यो फिलेमनको किताब पनि तपाईँले हेर्नुभयो भने यो फिलेमनको किताब पनि 60 एडीमा नै लेखिएको रहेछ। हेर्नुहोस् है, अब यो दुईटा जग्गामा के गरेको छ, फिलेमनको नाम आएको, के अरे यो देमासको नाम आएको हामी देख्छौँ है। अब यहाँनिर तिमोथीको किताबमा आउँदाखेरि चाहिँ भन्यो उसले वर्तमान संसारलाई प्रेम गरेर ऊ मदेखि टाढेर गयो भनेर देमासको बारेमा लेखेको छ। अब यो के अरे दोस्रो तिमोथीको किताब चाहिँ तपाईँले हेर्नुभयो भने 67 एडीमा लेखेको रहेछ। बुझ्नुभयो? 67 एडी भन्नुको मतलब 7 वर्षको अन्तरालमा है के भएछ, एकदम सहकर्मीसम्म पनि पुगेछ यो छोटो अवधिमा। देमास प्रभुको दासको सहकर्मीसम्म पनि भएछ, तर 7 वर्ष पुग्दा नपुग्दा फेरि देमास के भइहालेछ, 67 एडीमा प्रभुको दासले दोस्रो तिमोथी लेख्दाखेरि यहाँ देख्छौँ देमासले त छोडेर गयो भन्दैछ। हेर्नुहोस् त, यो संसारलाई प्रेम गरेर छोडेर गयो भन्दैछ। हेर्नुहोस् त, त्यसकारण यो संसार चाहिँ यस्तो संसार हो है। हेर्नु त, यो संसार चाहिँ यस्तो संसार हो। त्यसकारण यो संसारदेखि हामी के गर्नुपर्छ, होसियारी बस्नुपर्छ। यो संसारले हामी माथि एउटा सहकर्मी, प्रभुको दासहरूलाई सघाउने, प्रभुको दासहरूलाई सेवामा हात साथ दिने त्यो आत्मिकी जीवनमा त्यो स्तरमा पनि पुगिसकेको व्यक्ति पनि के हुन सक्छ, ऊ यो वर्तमान संसारको रमझममा ऊ फस्न सक्छ। यो वर्तमान संसारले उसलाई खिचेर लान सक्छ। देमासको त्यस्तै अवस्थामा हेर्नुहोस् त। त्यस कारणले गर्दा आज प्रभुले हामीलाई के गर्नुहुन्छ, हामीलाई होसियारी गराउन चाहनुहुन्छ है। त्यस कारण प्रभुले हामीलाई हेर्नुहुन्छ, यसले कति यो संसारको कुरोलाई, संसारलाई यसले कति प्रेम गर्दो रहेछ। अन्त यसपालि संसारलाई प्रेम नगर भन्ने पनि आएको छ है। हेर्नु त, तलपट्टि आएर जसले संसार र त्यसको अभिलाषा बितेर जान्छ, तर जसले प्रभुको इच्छालाई भन्ने यसपालि विश्वव्यापी मण्डलीको त्यो प्रतिज्ञा आएको हामी त्यहाँनिर देख्छौँ। हेर्नुहोस् त, यस कारण यहाँ हामी देख्छौँ ओभर अरू धेरै कुराहरू छ ओभरअल है। आज विभिन्न मान्छेहरूले विभिन्न कुरोहरूलाई आज के गरेको छ, आज उनीहरूले प्रेम गरेको है, माया गरेको हामी देख्छौँ है। त उनीहरूले त्यो प्रभुलाई प्रेम गरेन, प्रभुलाई चाहिँ त्यो फर्स्ट लभ उनीहरूले दिएन। इफिसीको मण्डलीमा हामी के अरे प्रेरितको के अरे उता प्रकाशित वाक्यमा हामी त्यो कुरोलाई देख्छौँ है। इफिसीको मण्डलीको एउटा दोषलाई प्रभुले के गरिदिनुहुन्छ, बताउनुहुन्छ है। तिमीहरूले आफ्नो पहिलो प्रेमलाई के गरेका छौ, अरू कुरासँग साटेको छौ। पहिलो प्रेम चाहिँ तिमीहरूको छ, तर तिमीहरूले अरू कुरोलाई दिइरहेका छौ, मलाई दिएका छैनौ भनेर प्रभुले के गर्नुहुन्छ, यहाँनिर पहिलो प्रेमको कमीलाई इफिसीको मण्डलीलाई बताउनुहुन्छ। यस कारणले गर्दा हामी प्रकाशित वाक्य 2 अध्यायको 4 पदमा लु पढिदिनुहोस्, 2 अध्यायको 4 पदमा, इफिसी 2:4।
तरै पनि तिम्रो विरोधमा मेरो केही कुरा छ, किनकि तिमीले आफ्नो पहिलो प्रेम छोडेका छौ।
हेर्नु त, यसकारण प्रभुले याद गरिरहेको थियो। हेर्नुहोस् त, यसका अब्राहमले एकदमै इजाकलाई याद गरेको प्रभुले हेरिरहनु भएको, देखिरहनु भएको, अनि प्रभुलाई कस्तो कस्तो लाग्दै थियो है। अनि यहाँनिर इफिसीको मण्डलीमा पनि तपाईँले हेर्नुभयो भने माथि 2 पदमा उनीहरूको यसो बाहिर हेर्दा त एक्टिभिटिज त भयङ्कर देख्छ। पढ्नुहोस् त लु 2:2 पदमा,
ती पापैमा तिमीहरू बितेको समयमा यस वर्तमान रीति अनुसार।
ए सरी इफिसी एकछिन है, प्रकाशित 2:2 इफिसीको मण्डलीलाई भनेको यो 2:2 पढ्नुहोस् त।
तिम्रा कामहरू, तिम्रा परिश्रम र तिम्रो धीरज म जान्दछु। यो पनि जान्दछु, तिमी खराब मानिसहरूलाई सहन सक्दैनौ अनि जसले हामीलाई प्रेरितहरू हौ भन्छन् तर होइनन्, तिनीहरूलाई तिमीले जाँचेका छौ र तिनीहरूलाई झुट पाएका छौ।
अनि 3 पद।
अनि तिमीले सहेका छौ, धीरज धरेका छौ, मेरो नामका निम्ति मेहनत गरेका छौ र थकित भएका छैनौ।
हेर्नुहोस्, यहाँनिर हामी 2 र 3 पदमा त है उनीहरूको एक्टिभिटिजलाई, उनीहरूको काम, उनीहरूको परिश्रम, उनीहरूको धीरज, उनीहरू एकदम खराइमा हिँड्ने, नाठिक कुरोलाई पचाउनु नसक्ने है, अनि जो चाहिँ एकदमै एकदमै त्यो गुप्त प्रकारले जो चाहिँ प्रेरित भनेर आउँथ्यो तर उनीहरू प्रेरित होइन रहेछ, त्यो पनि जाँचेर चाल पाएको अरे। उनीहरू सहन सक्ने अरे, अब मेरो नामको खातिर मेहनत गर्ने अरे, अनि त्यो पनि ललाक लुरुक भएर होइन, जहिले फुर्तिलो भएर जोसिलो भएर एकदम उनीहरूले प्रभुको निम्ति काम गरेको, यो सबै कुरो प्रभुले पहिला भन्नुहुन्छ उनीहरूको, तर त्यो सबै कामहरू चाहिँ पहिलो प्रेम बिना गरेको रहेछ। यसकारण प्रभुलाई पहिलो प्रेम नदिएर पनि मान्छेले धेरै कुरो गर्नु, पहिलो प्रेम बिना पनि मेहनत गर्नु सक्दछ, पहिलो प्रेम बिना पनि उसले के गर्दो रहेछ, आज उसले धेरै कामहरू गर्न सक्ने रहेछ है। हेर्नु त, तर यहाँ देख्छौँ तलपट्टि आएर चाहिँ खास कुरो चाहिँ बताउँछ पहिलो प्रेम है। यो पहिलो प्रेम चाहिँ आज मैले तँमा देखेँ। यसका हेर्नुहोस् न, यहाँ प्रेमको बारेमा चाहिँ प्रभुले एकदम कम्प्रोमाइजै गर्न सक्नुहुन्न क्या। जब कुनै पनि कुरोमा प्रभुलाई भन्दा ज्यादा कुनै कुरोमा ज्यादा हामीले माया गरेको देख्यौँ भने चाहिँ प्रभुले त्यसमा एकदमै विरोध गरिहाल्नुहुन्छ, त्यसलाई चाहिँ पचाउनै सक्नुहुन्न, त्यसलाई सहनै सक्नुहुन्न उहाँले। त्यस कारण इफिसीको मण्डलीलाई पनि आज के गर्नुभयो, त्यसरी कुरा गर्नुभयो है। यस कारण प्रभुले यहाँनिर यत्रो कामहरू गर्यो है, तर तलपट्टि आएर त्यहाँनिर भनिदिनुहुन्छ तिमीहरूलाई त्यो पहिलो प्रेमदेखि नि आज तिमीहरू के गरेको छौ, त्यो चुकाउने चाहिँ तिमीहरू कहाँबाट तिमीहरू झरेको छौ, तिमीहरूले पश्चाताप गर भनेर आज त्यहाँनिर बताएको पनि हामी देख्छौँ। 5 पदमा लु पढिदिनुहोस् त।
यसकारण तिमी कहाँबाट खसेका छौ सम्झना गर, पश्चाताप गर र पहिलेका कामहरू गर, नत्र भने म तिमी कहाँ चाँडै आउनेछु र तिमी पश्चाताप गरेनौ भने तिम्रो सामदान त्यसको ठाउँबाट हटाइदिनेछु।
हेर्नु त, यस कारण प्रभुले यहाँ भन्नुहुँदैछ, उनीहरूले त यहाँ एकदमै हामी काम गरिरहेको छौँ, मेहनत गरिरहेको छौँ, हामी धीरजी छौँ, उनीहरूको थुप्रो सर्टिफिकेटहरू थियो यहाँ, तर प्रभुको दृष्टिमा चाहिँ त्यो पहिलो प्रेम नभएको खण्डमा उनीहरूको अवस्थालाई बताउनुहुन्छ, तिमीहरू कहाँबाट खसेको छौ पो भन्छ है। हेर्नु त, त्यसको मतलब उनीहरू त खस्नु भनेको के हो, माथिबाट तल झर्नुलाई खस्नु भन्छ है, माथि एकदम माथि बसेको जग्गालाई खस्नु भन्दैन है। तर कुनै कुरो जब माथिबाट तल झरेको छ भने तल पो खसी गयो त हौ, हेर्नु तल झर्नु, प्रभुको दृष्टिमा चाहिँ है उनीहरू तल खसेको रहेछ। उनीहरू जुन ठाउँमा त्यो पहिलो प्रेमले चाहिँ उनीहरूलाई माथि राख्दो रहेछ, त्यसको मतलब हेर्नुहोस् है, हामी प्रभुको छोराछोरीहरू प्रभुलाई जब हामी पहिलो प्रेम गर्छौँ तब त्यो प्रेमले चाहिँ तपाईँ मलाई माथि राख्दो रहेछ, पहिलो प्रेमले माथि राख्दो रहेछ है। हेर्नुहोस् त, तर त्यो प्रेम गर्न सकेन भने चाहिँ हाम्रो अवस्था बाहिर जतिसुकै हाम्रो एक्टिभिटिज किन नहोस्, तर प्रभुको दृष्टिमा हामी तल खसेको हुँदो रहेछ। अनि एउटा कुरोको जरुरी पर्दो रहेछ, एउटा गर्नुपर्ने त्यो इमर्जेन्सीको कुरा, त्यो चाहिँ पश्चाताप रहेछ, पश्चाताप। अनि त्यसो गरेन भने त के गरिदिने रहेछ, तेरो सामदान म त्यहाँबाट तेरो हटाइदिन्छु पनि। हेर्नु त, एकदम मेटेर जाँदो रहेछ। हेर्नु त, कति यो दुःख लाग्दो कुरा। हेर्नु त, यस कारण यो पहिलो प्रेमले चाहिँ तपाईँ मलाई मेटिनु पनि दिँदैन रहेछ। हेर्नुहोस् त, मेटेर जानु दिँदैन। यसले तपाईँ मेरो अस्तित्वलाई यो संसारमा अनन्तमा यसले एकदमै सम्हालेर राख्छ है। यस कारण यहाँ यसमा धेरै कुरोहरू छ। यस कारणले गर्दा आज प्रभुले के गरौँ, अब हामीमा चाहिँ यस कारणले गर्दा प्रभुले के गर्नुहुन्छ, यो प्रेमलाई एकदम चाहना गर्नु है। यसमा प्रभुले कुनै कम्प्रोमाइज गर्न सक्नु। अब प्रभुलाई हामीले साँचो प्रकारको प्रेम गर्नको लागि चाहिँ बाइबलले एउटा यस्तो खालको कुरा गर्दो रहेछ। हेर्नुहोस् त, अब त्यो प्रभुले जुन प्रकारको एउटा प्रेम हामीबाट डिमान्ड गरिरहनु भएको छ नि, त्यो प्रेम गर्नको लागि चाहिँ, त्यो प्रभुले चाहे अनुसारको प्रेम है उहाँलाई गर्नको लागि चाहिँ प्रभुले पहिला सुरु यहाँनिर व्यवस्था विवरण 30 अध्यायमा एउटा यस्तो दामी कुरा गरेको रहेछ। आउनुहोस् त, 30 अध्यायको 6 पदमा, व्यवस्था विवरण 30 अध्यायको 6 पद पढिदिनुहोस् त। 30 अध्यायको 6 पद।
अनि परमप्रभु तिम्रा परमेश्वरलाई तिम्रो सम्पूर्ण हृदय र तिम्रो सम्पूर्ण प्राणले प्रेम गर्नका निम्ति परमप्रभु तिम्रा परमेश्वरले तिम्रो हृदय र तिम्रा सन्तानको हृदयको खतना गर्नुहुनेछ।
जसले गर्दा तिमी जिउनेछौ।
हेर्नुहोस्, यसकारण अब प्रभुलाई सम्पूर्ण प्रकारले एकदमै प्रेम गर्नको लागि चाहिँ अब यो हृदयबाट निक्लिन्छ प्रेम है। अब यो प्रेम गर्नको लागि चाहिँ के गर्दो रहेछ प्रभुले? हाम्रो हृदयलाई खतना गरिदिन्छ है। यसकारण जब हाम्रो हृदय खतना गरेको हुँदैन, त्यो खतना नगरिएको है, त्यो हृदयले चाहिँ प्रभुलाई कहिले पनि सम्पूर्ण प्रकारले प्रेम गर्न सकिँदैन। यस कारण यहाँ प्रभुले तिमीहरूको हृदय म खतना गरिदिन्छु है। हेर्नु त, अब यो खतना भन्ने कुरो चाहिँ कस्तो? हामी पुरानो नियममा अब्राहमलाई प्रभुले फर्स्टमा यो खतनाको एउटा आइडिया, एउटा के गर्नुहुन्छ, खतनाको विशेष कुरो बताइदिनुहुन्छ होइन। हेर्नु त, यस कारण त्यो खतना चाहिँ के थियो? आज जति पनि मेलहरू हुन्थ्यो है, पुरुषहरू, उनीहरूको के गर्थ्यो, गुप्त अङ्गमा चोट लगाइदिन्थ्यो होइन त, काटिदिन्थ्यो। अनि त्यो चोट चाहिँ यस्तो खालको चोट हुन्थ्यो है, त्यो चोट चाहिँ मरुन्जेलसम्म पनि त्यो चोट चाहिँ के हुन्थ्यो, त्यहाँनिर बसिरहन्थ्यो, त्यो मेटेर जाँदैन थियो। अनि यही कुरोमा चाहिँ अहिले पनि ज्युजहरू हामी खतना गरेको भनेर उनीहरू के गर्छ, एकदमै गर्व एकदम उनीहरूले गरिरहेको है। हेर्नु त, यस कारणले गर्दा अब यसलाई हामी नयाँ नियममा आएर चाहिँ अब यो खतनाको कुरा हामीले कसरी बुझ्न सक्छौँ है। अब यो खतना चाहिँ कस्तो? आज तपाईँ नि मेरो हृदयमा गरिने खतना, यो हृदयमा गरिने खतना चाहिँ अब प्रभुको क्रुसले है, प्रभुको प्रेमले है, आज तपाईँ नि मेरो हृदयलाई के गरेको, एकदम छेडेको, तपाईँ नि मेरो हृदयलाई एकदमै के गरेको, काटिदिएको। त्यो एउटा प्रभुको प्रेमको एउटा अब छाप यो संसारमा रहन्जेलसम्म, जबसम्म हामी यो है क्षणिक जीवन हामी जिउँछौँ तबसम्म त्यो हृदयको खतनाको त्यो जो पनि दाग छ, त्यो दाग कहिले पनि नमेटिने प्रकार है। यस कारणले गर्दा हामी बाइबलमा देख्छौँ, जब उनीहरूले परमेश्वरको क्रुसको है बलिदानको कुरोहरू सुने अरे, तब उनीहरूको हृदय छेडियो भनेर आज त्यहाँनिर बताएका। यस कारण तपाईँले मेरो खतना चाहिँ अब यो हृदयको खतना चाहिँ नयाँ नियममा आएर चाहिँ कस्तो प्रकारको, प्रभुको प्रेमले, प्रभुको क्रुसको कुरोले, प्रभुको बलिदानले तपाईँले मेरो हृदयलाई छेडिएको है, त्यो अनुभव आज हुनुपर्दछ। यस कारण यहाँ के अरे प्रेरितको किताब 2 अध्यायको 37 पदमा लु पढिदिनुहोस् त। यहाँनिर तपाईँले हेर्नुभयो भने प्रभु यीशु मसीहको के अरे बलिदानको कुराहरू सुनेपछि उनीहरूको हृदय छेडियो भन्छ। आउनुहोस् त लु।
अनि जब तिनीहरूले यो सुने तब तिनीहरूको मुटु छेडियो र पत्रुस र अरू बाँकी प्रेरितहरूलाई भने, हे मानिसहरू र भाइहरू हो, हामी के गरौँ?
हेर्नुहोस् त, यसका यहाँनिर प्रभुको वचन सुनेपछि प्रभुको बलि, तपाईँले त्यो 2 अध्याय डल्लै पढ्नुभयो भने प्रभु यीशु मसीह क्रुसमा झुन्डिनु भएको कुराहरू त्यहाँ गरेको हामी देख्छौँ। प्रभुको दास पत्रुसले कुरोहरू बताए अनि यो कुरोले चाहिँ उनीहरूको हृदय छेडियो। यसका नयाँ नियमको खतना चाहिँ यो हृदयको खतना। हेर्नुहोस् है, यस कारणले गर्दा आज प्रभुले हामीलाई सहायता गरेको। यस कारण तपाईँ नि मेरो पनि आज प्रभुको प्रेमले तपाईँ नि मेरो हृदयलाई छेडेको है, त्यो अनुभवमा प्रभुले पहिला हामीलाई ल्याउन चाहनुहुन्छ। हेर्नुहोस् त, यस कारणले गर्दा प्रभुको दास पावलले पनि कोरिन्थीको मण्डलीमा मैले तिमीहरूले ख्रिस्ट अनि उहाँको क्रुसलाई बाहेक है, आज उहाँ टाँगिनु भएको कुरा बाहेक अरू कुनै पनि कुरो तिमीहरूले जानेको म इच्छा गर्दिनँ, तर यो कुरो चाहिँ के गर्नुपर्छ, तिमीहरूले एकदमै बुझेकै हुनुपर्छ, यो कुरो चाहिँ जानेकै हुनुपर्छ भनेर यहाँ प्रभुको दासले के गर्नुहुन्छ, यो कुरोलाई एकदमै यहाँ प्रभुको वचनमा के गरेको छ, बताएको हामी यहाँनिर देख्छौँ है। आउनुहोस् त लु, पहिला कोरिन्थी किताब 2 अध्यायको 2 पदमा पढिदिनुहोस् त। 2 अध्यायको 2, पहिला कोरिन्थी 2:2।
किनकि मैले तिमीहरूका बीचमा येशू ख्रीष्ट र उहाँ क्रुसमा टाँगिनु भएको कुरा बाहेक अरू केही कुरा नजान्ने निर्णय गरेको थिएँ।
हेर्नु त, यसकारण प्रभुको दास पावलले यो कुरोलाई विशेषता प्रभु यीशु मसीह अनि उहाँ क्रुसमा चढ्नु भएको कुरोलाई चाहिँ तिमीले राम्रो प्रकारले हृदयमा तिमीले बुझेको हुनुपर्छ। यो कुरोले चाहिँ तिमीहरूको हृदयलाई छेडेको हुनुपर्छ, तिमीहरूको हृदयलाई स्पर्श पारेको गरेको हुनुपर्छ है। हेर्नु त, तब मात्रै हामी के गर्न सक्छौँ, अब प्रभुलाई एकदमै प्रेम गरी बस्न सक्छौँ। अनि यो प्रेममा हामी के गरिरहन सक्छौँ, आफूलाई बनाइरहन सक्छौँ। यहूदाको किताब 1 अध्यायको 21 पदमा त्यो कुरो लेखेको छ। पढिदिनुहोस् त यहूदा 1 अध्यायको 21 पद। तिमीहरूले के गर्नु, आफैलाई अब एकदम त्यो खतना भएको हृदय एकदम लिएर अब यो प्रेममा तिमीहरू के गर्नु, प्रभुको प्रेममा बनिबस्नु भन्छ। आउनुहोस् यहूदा 1 अध्यायको 21 पद।
आफूलाई परमेश्वरको प्रेममा लगाइराख र अनन्त जीवनका निम्ति हाम्रा प्रभु येशू ख्रीष्टको कृपाको बाटो हेर्दै रहो।
यस कारण यो हाम्रो हृदय चाहिँ ठिक प्रकारले खतना भएको छैन प्रभुको प्रेम र क्रुसले भने हाम्रो हृदय अरू कुरोतिर लाग्छ। हेर्नु त, प्रभुको प्रेममा यो हृदय लागि बस्न सक्दैन। हेर्नुहोस् है, यस कारण यो कति इम्पोर्टेन्ट कुरा हो है। अनि हामी दोस्रा थेसलोनिकीमा आउनुहोस् त, दोस्रा थेसलोनिकीको किताबमा पनि एउटा कुरा गरेको हामी त्यहाँ दोस्रा थेसलोनिकी 3 अध्यायको 5 पदमा लु पढिदिनुहोस् त, दोस्रा थेसलोनिकी 3 अध्यायको 5 पद।
यही कारणले मैले अब उसो
3:5।
हजुर,
अनि प्रभुले तिमीहरूका हृदयहरूलाई परमेश्वरको प्रेमभित्र र ख्रीष्टको धीरजभित्र डोराएका हुन्।
हेर्नु त, अब यो प्रेम नि, यो हृदय के हुन्छ अब एकदमै प्रभुले इच्छा गर्नुहुन्छ हाम्रो हृदय चाहिँ प्रभुको प्रेमतिर जहिले पनि दोहोरिरहेको क्या। हेर्नु त, अरू कुनै कुरोले दोहोऱ्याइएको हाम्रो हृदय प्रभुले त्यस्तो भएको इच्छा गर्नु, तर जहिले पनि प्रभुको प्रेमतिर हाम्रो हृदय दोहोरिरहेको, एकोहोरिएको क्या, प्रभुको प्रेम दोहोरी है। त्यो प्रकारको आज के गर्छ एउटा अनुभव आज प्रभुको जनहरू हामीलाई के गर्नुहुन्छ, एकदमै जिएको रहेको प्रभुले इच्छा गर्नुहुन्छ। हेर्नु त, यो कति एउटा इम्पोर्टेन्ट कुरो हामी के गर्छौँ आज प्रभुको वचनमा हामी देख्न सक्छौँ। यस कारण यो परमेश्वरलाई अब हामीले जो प्रेम गर्नुपर्छ, यसलाई चाहिँ हामीले बाइबलमा मैले यसो हेर्दाखेरि यो चाहिँ के रहेछ, एउटा परमेश्वरको आज्ञा रहेछ है। फर्स्ट चाहिँ यो चाहिँ गड्स कमान्डमेन्ट। यस कारण तपाईँले व्यवस्था विवरण 30 अध्यायमा आउनुहोस् त लु, 30 अध्यायको 16 पदमा हामी देख्छौँ उहाँले के गर्नुहुन्छ, म तिमीहरूलाई आज्ञा गर्छु कि तिमीहरूले परमेश्वरलाई के गर्नु, एकदमै तिमीहरूले प्रेम गर्नु भनिकन त्यहाँनिर बताएको हामी देख्छौँ। लु पढिदिनुहोस् त व्यवस्था विवरण 30 अध्यायको 16 पदमा।
यसैले परमप्रभु तिम्रा परमेश्वरलाई प्रेम गर्नु, उहाँका मार्गहरूमा हिँड्नु अनि उहाँका आज्ञाहरू, उहाँका विधिहरू र उहाँका नियमहरू पालन गर्नु भनी म आज तिमीलाई आज्ञा गर्दछु, जसले तिमी जिउनेछौ र सङ्ख्यामा बढ्नेछौ। अनि परमप्रभु तिम्रा परमेश्वरले त्यस देशमा तिमीलाई आशिष दिनुहुनेछ जहाँ तिमी त्यसलाई अधिकार गर्न गइरहेका छौ।
यस कारण यहाँनिर अङ्ग्रेजीमा अब फर्स्टमा यसरी सुरु हुन्छ है, 30 को 16 पदमा, in that I command thee this day to love the Lord thy God. कति राम्रो कुरा। I command thee this day, आजको दिन म तिमीलाई आज्ञा गर्छु है कि तिमीले आफ्नो परमेश्वरलाई के गर्नु, प्रेम गर्नु। यसकारण यो प्रभुलाई प्रेम गर्नु चाहिँ यो चाहिँ प्रभुको के हो, आज्ञा हो। हेर्नुहोस्, यो चाहिँ अब गर्नै पर्छ, प्रभुलाई प्रेम गर्नै पर्छ, यो चाहिँ प्रभुको आज्ञा हो है। सल्लाह, हामीलाई सल्लाह र आज्ञाको थाहा छ नि है। सल्लाह चाहिँ हामीले मानिलिँदा पनि भयो, मन पऱ्यो भने गर्दा पनि भयो, न होइन त्यो सल्लाह साह्रो मन परेन म त नगर्ने भन्दा पनि भयो। तर आज्ञा चाहिँ मन परेर नमन परेको कुरा आउँदैन है, आज्ञा चाहिँ गर्नै पर्छ। यसकारण प्रभुलाई प्रेम गर्नु भन्ने चाहिँ यो चाहिँ प्रभुको आज्ञा हो, यसमा प्रभुले कुनै कम्प्रोमाइज गर्नु। हेर्नुहोस् त, बुझ्नुभयो? यस कारण यो चाहिँ एउटा के हो, गड्स कमान्डमेन्ट रहेछ है, प्रभुलाई प्रेम गर्नु। अरू जग्गा पनि तपाईँले है हेर्नुभयो भने 19 अध्यायको 9, यो व्यवस्था विवरण 19 अध्यायको 9 पदमा, 11 अध्यायको 3-13 पदमा तपाईँले हेर्नुभयो भने त्यहाँ पनि म तिमीलाई आज्ञा गर्छु प्रभुलाई तिमीले प्रेम गर्नु, प्रभुलाई प्रेम गर्नु भन्ने कुराहरू त्यहाँ आज्ञाको रूपमा गरेको हामी देख्छौँ। हेर्नुहोस्, अब यहाँ यो अर्को बाइबलमा लेखेको छ। अब यो चाहिँ परमेश्वरको के अरे गड्स रिक्वायरमेन्ट रहेछ क्या, उहाँलाई आवश्यक परेको कुराहरू, बुझ्नुभयो? यस कारण यहाँनिर हामी त्यो चाहिँ के व्यवस्था विवरण 10 अध्यायको 12 पदमा पढ्नुहोस् त लु, व्यवस्था विवरण 10 अध्यायको 12 पद, व्यवस्था विवरण 10 को 12।
अनि अब हे इजरायल, परमप्रभु तिम्रा परमेश्वरले तिमीबाट यी कुराहरू बाहेक अरू के चाहनुहुन्छ र?
अर्थात् उहाँको डर मान्नु, परमप्रभुका सबै मार्गहरूमा हिँड्नु, उहाँलाई प्रेम गर्नु, आफ्नो सम्पूर्ण हृदय र आफ्नो सम्पूर्ण प्राणले परमप्रभु आफ्ना परमेश्वरको सेवा गर्नु।
हेर्नुहोस् है, यसका यहाँनिर चाहिँ देख्छौँ। अब अङ्ग्रेजीमा and now Israel, what doth the Lord thy God require of thee? परमप्रभु परमेश्वरले तिमीहरूबाट के चाहनुहुन्छ है? अच्छा, यहाँनिर रिक्वायर भनेर आएको एउटा शब्द आएको छ। रिक्वायर या त रिक्वायरमेन्ट, यो चाहिँ के हो? आवश्यकता। यो चाहिँ प्रभुको आवश्यकता हो है, प्रभुको एउटा आवश्यकता। त्यो आवश्यकता चाहिँ के रहेछ? आज उहाँलाई यहाँ धेरैवटा कुरा गरेको छ, तीमध्ये एउटा विषय हाम्रो विषय पनि आएको छ। यहाँ के छ हेर्दै गरेको? टु लभ हिम, उहाँलाई प्रेम गर्नु। हेर्नुहोस् त, यस कारणले गर्दा प्रभुलाई प्रेम गर्नु भन्ने चाहिँ यो चाहिँ गड्स कमान्डमेन्ट रहेछ, एउटा प्रभुको आज्ञा रहेछ। सेकेन्ड चाहिँ यो चाहिँ गड्स रिक्वायरमेन्ट रहेछ है, यो चाहिँ प्रभुको एउटा आवश्यकता रहेछ है। हामीले उहाँलाई प्रेम गरिदिएको है, गर्नु चाहिँ उहाँको एउटा के हो? आवश्यकतालाई पुरा गर्नु रहेछ। हेर्नुहोस् त, कति राम्रो कुरा है। यस कारणले गर्दा आज प्रभुले के गरेका हुन्? हामीलाई एकदमै सहायता गरेका हुन्। यस कारण बाइबलमा हामी धेरै कुराहरू देख्छौँ। अब प्रभुलाई हामीले प्रेम गर्दा हुँदै है, हेर्नुहोस् त, प्रभुलाई प्रेम गर्दा हुँदै हामीले धेरैवटा आशिषहरू पाउँछौँ। त्यो कुरोहरू म तपाईँलाई अहिले बताइबस्दिनँ है। त म तपाईँलाई के गर्न चाहन्छु, दाउदको बारेमा हामी हेर्छौँ ल। दाउदलाई म छिटछिटो गरेर बताइदिन्छु। हेर्नुहोस्, दाउदले के गरेको छ? परमेश्वरलाई म प्रेम गर्छु भनेर उसले धेरैचोटि भनेको छ है, धेरैचोटि उसले भनेको छ। यस कारणले गर्दा दाउदले के गरेको छ? आज कुन कुन कुरोलाई उसले के गरेको थियो? प्रेम गरेको थियो। यस कारण फर्स्टमा चाहिँ उसले भन्छ, म प्रभुलाई के गर्छु? प्रेम गर्छु भनेर भन्छ। ऊ भजन सङ्ग्रह किताब 18 अध्यायको 1 पद पढिदिनुहोस् त। I love thee O Lord भन्छ, O Lord I love thee भन्छ। पढिदिनुहोस् त, भजन सङ्ग्रह 18 को 1।
हे परमप्रभु मेरा बल, म तपाईँलाई प्रेम गर्छु।
हेर्नुहोस् है, बुझ्नुभयो? यस कारण दाउदले यहाँ के गर्दैछ? हे परमप्रभु मेरो बल है, म तपाईँलाई के गर्छु? प्रेम गर्छु भनिकन आज यहाँनिर कुरा गरेका हामी देख्छौँ। हेर्नु त, अब उसले यो एकपल्ट मात्रै होइन, फेरि उसले गएर 116 अध्यायको 1, 16 अध्यायको भजन सङ्ग्रह 116 अध्यायको 1।
म परमप्रभुलाई प्रेम गर्दछु, किनभने उहाँले मेरो स्वर र मेरो अन्तर्विन्तीहरू सुन्नुभएको छ।
कति राम्रो कुरा है। हेर्नुहोस् त, यस कारण प्रभुले, दाउदले भन्दैछ म परम प्रभुलाई प्रेम गर्छु। कति राम्रो। किन? उसको कारण थियो, किनभने उहाँले मेरो प्रार्थनालाई, मेरो अन्तर्विन्तीलाई उहाँले सुन्नुहुन्छ। हेर्नुहोस् त कति राम्रो। यस कारण आज तपाईँ नि मलाई पनि है, प्रभुले हाम्रो अहिलेसम्म कतिवटा हाम्रो दुविधामा, दुःखमा हामीले के गर्यौँ? प्रभुलाई पुकार गर्यौँ, प्रार्थना गर्यौँ, प्रभुले हाम्रो प्रार्थनालाई सुन्नुभयो। कतिचोटि त हामीले घुँडा पनि नटेकी प्रार्थना, हिँड्दा हिँड्दै प्रार्थना गर्यौँ। कतिचोटि के अरे आँखा बन्द गर्ने पनि हामीले फुर्सद पाएन, मनमा नै प्रार्थना गर्यौँ। त्यस्तो प्रार्थनाहरू पनि उहाँले सुन्नुभएको छ। अब हामीले है, दाउदले त प्रभुले प्रार्थना सुनिदिएको खण्डमा म तपाईँलाई प्रेम गर्छु भन्दैछ। अब हामीले कति प्रेम गर्दैछौँ है। यस कारण यहाँ हामी देख्छौँ दाउदले के गर्दैछ, फर्स्टमा भन्नुहुन्छ म प्रभुलाई के गर्छु? प्रेम गर्छु। यस कारण अब दाउदले यति मात्रै हो, अनि उहाँले के गर्नुहुन्छ, यति साह्रो एकदमै उत्साहित भएर नि, अब उहाँले मात्रै होइन तर सबै प्रभुको जनहरूले के गरे, एकदमै प्रभु प्रेम गरेको उहाँले के गर्नुहुन्थ्यो, इच्छा गर्नुहुन्थ्यो र अरूलाई पनि एकदम उसले उत्साह दिनुहुन्थ्यो। आउनुहोस् त यहाँनिर भजन सङ्ग्रह हामी 31 अध्यायमा एउटा कुरोलाई देख्छौँ। 31 अध्यायको 23 पद पढ्नुहोस् त। 31 अध्यायको 31 अध्यायको पढ्नुहोस् त लु।
हे परमप्रभुका सबै पवित्र जनहरू हो, उहाँलाई प्रेम गर, किनकि परमप्रभुले विश्वासयोग्यहरूलाई रक्षा गर्नुहुन्छ अनि अहङ्कार गर्नेलाई प्रशस्त गरी बदला दिनुहुन्छ।
अब यहाँ दाउदले के भन्दैछ, O love the Lord all his saints है, हे सबै भक्तहरू हो, हे सन्तहरू हो, तिमीहरू के गर, परमेश्वरलाई प्रेम गर। कति राम्रो कुरा। त्यसकारण उसले आफै पनि प्रभुलाई के गर्थ्यो, प्रेम गर्थ्यो, अनि अरूलाई पनि प्रभुलाई प्रेम गर्नुपर्छ भनेर के गर्नुहुन्थ्यो, उसले उत्साह दिनुहुन्थ्यो, इन्करेज गर्नु। कति राम्रो कुरा है। त्यस कारण फर्स्ट कुरो है, दाउदले के गरेको थियो, अब एकदमै प्रभुलाई उसले के गरेको थियो, प्रेम गरेको हामी यहाँनिर देख्छौँ। अब हेर्नुहोस्, अब प्रभुको वचनमा हामी के देख्छौँ भने दोस्रो कोरिन्थीको किताबमा भन्छ है, आउनुहोस् त, तिमीहरूले के गर, आफ्नो प्रेमको के गर, प्रमाण दियो। दोस्रो कोरिन्थी 8 अध्यायको 24 पदमा यो कुरोलाई गरेको हामी देख्छौँ। आउनुहोस्, दोस्रो कोरिन्थी 4 अध्यायको 8 अध्यायको 24 पद, 8 अध्यायको 24 पद पढ्नुहोस् त।
यसकारण तिमीहरूले आफ्नो प्रेमको प्रमाण र तिमीहरूको पक्षमा हामीले गरेको गर्वको प्रमाण उनीहरूलाई र मण्डलीहरूका सामु देखाइदेऊ।
हेर्नुहोस्, अब यहाँनिर हामी हाम्रो एउटा विचारलाई यहाँ टिपौँ है। यहाँ के प्रभुको दासले भन्नुहुँदैछ कोरिन्थीको मण्डलीको विश्वासीहरूलाई है, कि तिमीहरूले तिमीहरूको प्रेमको प्रमाण देऊ। अब खुल्लम खुल्ला अरूले देखोस् है, प्रेमको प्रमाण। यस कारणले गर्दा अब प्रेमले जहिले पनि के गर्छ, प्रुफ। प्रेमले जहिले पनि प्रमाण के गर्छ, डिमान्ड गर्छ, बुझ्नुभयो? त्यस कारणले गर्दा अब दाउदले के गर्यो, प्रभुलाई प्रेम गर्यो है। प्रभुलाई के गर्दैछ उसले, प्रेम गर्छु भनेर आज भन्दैछ। अब प्रभुलाई प्रेम गर्छु भनेर त्यसको के अरे प्रमाण चाहिँ के थियो है, के थियो भन्दाखेरि चाहिँ हामी दाउदको जीवनमा हामी कति 6-7 प्रकारको प्रमाणहरू देख्छौँ। त्योद्वारा चाहिँ हामी देख्छौँ साँच्चै नै दाउदले के गर्थ्यो, प्रभुलाई प्रेम गर्थ्यो भन्ने कुरोलाई के गर्छौँ हामी चाल पाउन सक्छौँ। अब यो प्रमाणको रूपमा चाहिँ दाउदले साँच्चै नै प्रभुलाई प्रेम गर्नुहुन्थ्यो भन्ने कुराको प्रमाण चाहिँ के थियो हामी यहाँ देख्छौँ। आउनुहोस्, उसले केलाई प्रेम गर्थ्यो, 26 अध्याय भजन सङ्ग्रह किताब 26 अध्यायको 8 पद पढिदिनुहोस्। उसले केलाई प्रेम गर्थ्यो पढ्नुहोस् त, 26 अध्यायको 8।
हे परमप्रभु, हे परमप्रभु, तपाईँको भवनको वासस्थानलाई र तपाईँको महिमा रहने ठाउँलाई मैले प्रेम गरेको छु।
हेर्नुहोस्, अब परमेश्वर त अदृश्य परमेश्वर छ है, तर त्यो अदृश्य परमेश्वरलाई अब दाउदले म प्रेम गर्छु भनेर भन्दैछ है। तर अब उसको त्यो प्रेमको प्रुफ है, प्रेमको प्रमाण चाहिँ के थियो, उसले प्रभुको वासस्थान, जहाँ चाहिँ प्रभुले आफ्नो उपस्थिति दिनुहुन्थ्यो, जहाँ प्रभु बस्नुहुन्थ्यो, त्यो ठाउँलाई म के गर्छु, प्रेम गर्छु भनेर आज के गर्दैछ दाउदले भनेको हामी देख्छौँ। हेर्नुहोस् त, बुझ्नुभयो? यस कारण एकपल्ट एउटा वृद्ध एउटा बाजे थिएछ कि, कान पनि सुन्दैन, आँखा पनि राम्रो देख्दैन, बाइबल पढ्नु पनि जान्दैन हो। अनि जहिले पनि आइतबार के गर्ने अरे, ऊ चाहिँ सेवा जाने अरे। अन्त उसको नाता नातिनाहरूले जिस्काउँदै उसलाई कानमा कराएर भनेछ है, बाजे तपाईँ किन आइतबारै पछि सेवा गएको, तपाईँले न त कान सुन्नुहुन्छ, न त आँखा भनेको जस्तो देख्नुहुन्छ, न त कुरा बुझ्छ तपाईँले, न त बाइबल पढ्नु जान्नुहुन्छ, तपाईँ किन गइबस्छ भन्छ क्या। भने त्यति बेला त्यो बाजेले भन्छ, म जान्छु नि त, प्रभुले मलाई कस्तो प्रेम गर्नुभयो, अन्त म पनि सेवा सङ्गति गएर म कसैको लागि गएको होइन, म खालि मेरो प्रभुलाई प्रेम गर्छु, प्रभुको सङ्गतिलाई प्रेम गर्छु, प्रभुको घरलाई प्रेम गर्छु भनेर गएको नि नाति नाता नातिनीहरू भनेछ क्या। पक्का कुरा हो। हेर्नुहोस् त, सधैँ जान्थ्यो त, कति राम्रो है। हेर्नुहोस् है, यस कारण जसले प्रभुलाई प्रेम गर्छ उसले प्रभुको घरलाई प्रेम गर्छ, उसले प्रभुको सङ्गतिलाई प्रेम गर्छ। हेर्नुहोस्, यो कुरो चाहिँ इम्पोर्टेन्ट, त्यो चाहिँ प्रमाण हो। हेर्नुहोस्, कतिचोटि हामी यसो याद गर्छौँ कि प्रभुको घरलाई खालि बिहा बुटुलोको समयमा काम आउँछ, मरौ परौमा काम आउँछ, यसो केही है अब जन्मदिनतिर नानीहरू जन्मिहाल्यो भने यसो मण्डली चाहिन्छ। खालि कतिजनाले त्यतिमा मात्रै सोचेको हुन्छ मण्डलीलाई, त्यहाँदेखि उता बुझेकै हुँदैन। हेर्नुहोस् त, खालि मरौ परौमा मण्डली जरुरी पर्छ, यसो साह्रो गाह्रो पर्दा जरुरी पर्छ, यसो दुःख र सुखको समयमा मण्डलीको जरुरी पर्छ, त्यहाँदेखि अरूले बुझेकै हुँदैन। हेर्नुहोस् त, त्यो कारणले गर्दा सेवा सङ्गतिमा आउँदैन हो। अरू बेला मण्डलीमा के कसो केही खिस केही खोजिदिँदा पनि केही गर्दैन, एकदम त्यस्तो प्रकारको। हेर्नुहोस् त, मण्डलीलाई त्यति मात्रै सोचेको हुन्छ। हेर्नुहोस् त, बुझ्नुभयो? यस कारणले गर्दा यो कुरो होइन। यस कारण यहाँ प्रभुको दास दाउदले भन्दैछ, म के गर्छु, तपाईँको भवनलाई प्रेम। कति राम्रो। यस कारण हामी यहाँनिर यो भजन सङ्ग्रह यिनीहरू आउनुहोस् न, यी 26 अध्यायमा उहाँले त्यसो भन्नुहुन्छ, अनि 27 अध्यायमा फेरि उहाँले कन्टिन्यू गर्नुहुन्छ। तल 27 अध्यायको 4 पत्लु पढिदिनुहोस् त, 27 को 4।
एउटै कुरा मैले परमप्रभुबाट मागेको छु र त्यसैको पछि म लाग्नेछु, परमप्रभुको सुन्दरता निहार्न र उहाँको मन्दिरमा सोधपुछ गर्न म मेरो जीवनभरि नै परमप्रभुको भवनमा रहन पाऊँ।
हजुर हजुर, हेर्नु त, म प्रभुको घरमा बस्न चाहन्छु। उसको एउटा डिजायर थियो, एउटा चाहना थियो है, राजमहलमा बसिरहने, वाक्कै लाग्थ्यो राजमहलमा, भाँती भाँतीका समस्याहरू है, एकदमै त्यो न्याय गर्दा गर्दा बिचरा खानु पनि पाउँथेन, भनेको जस्तो पिउनु पाउँथेन, सुत्नु पाउँथेन है। तर प्रभुको घरमा आउँदा कति ढुक्क। हेर्नु त, यस कारणले गर्दा प्रभुको घरमा आउँदा त्यस्तो हुन्छ, हामीलाई त्यस्तो अनुभव हुन्छ है। तर कतिजना त फेरि कस्तो हुन्छ भने नि, एकजना भाइ थियो कि सेवा घरमा आउँथ्यो हो, सेवा घरमा आएपछि 2-3 महिना उसले घरै बिर्सिन्थ्यो। अन्त मैले भन्थेँ, ए आमालाई फोन गर्दैछस् के भनेर भने, कहाँ हौ हेर्नुहोस् न, यहाँ त आएपछि त सब बिर्सिन्छ नि हौ, मैले त गरेको छुइनँ, यहाँ आइज म फोन लगाइदिन्छु भनेर फोन लगाइदिन्थ्यो। अन्त आमासँग बात मार्थ्यो। हेर्नुहोस् है, प्रभुको घरमा आएपछि यस्तो हुने, उसले आमा बाउ घरद्वार सबै बिर्सिने, फोन पनि गर्नु छैन, यस्तो हुने। फेरि कन्भोकेसनको कामहरू सकाउ पकाउ गरेर घर जान्थ्यो कि फेरि घर गएपछि फेरि प्रभुको घर बिर्सिने हो। त्यहाँदेखि फेरि फोन गर्नु पर्थ्यो, के हौ ठिकै छ, अन्त फोन सोन पनि गर्दैन त भनेर फेरि भन्नुपर्ने। हेर्नु त, प्रभुको घर आउँदा घर बिर्सिन्छ, घर गएपछि प्रभुको घर बिर्सिन्छ। अब त्यस्तो त होइन। हेर्नु त, त्यसको हामी जहिले पनि मेन्टेन गर्ने, प्रभुको घरलाई कहिले पनि हामीले नबिर्सिने है। यो त प्रभुको महिमा बस्ने ठाउँ, प्रभुको सुन्दरतालाई हामी देख्न सक्छौँ, प्रभुको सुन्दरताको विभिन्न डाइमेन्सनलाई पाटा पाटा उहाँको सुन्दरतालाई हामी के गर्न सक्छौँ, एकदमै हेर्न सक्छौँ। यसकारण दाउदले प्रभुको घरलाई प्रेम गर्थ्यो अनि उहाँले प्रमाण गर्थ्यो, यस प्रभु म तपाईँलाई प्रेम। त्यो चाहिँ उसको के थियो, एउटा प्रुफ थियो है। यसकारण भजन सङ्ग्रह, यसकारण जसले प्रभुको घरलाई प्रेम गर्छ उनीहरूको उन्नति हुन्छ। हेर्नुहोस् त, साँचो कुरो हो त। जब हामी प्रभुको घरलाई प्रेम गर्छौँ, हेर्नुहोस् प्रभुले हामीलाई पनि दया गर्नुहुन्छ, उसले उन्नति गर्छ, संसारमा पनि उन्नति गर्छ, उसको कामको क्षेत्रमा एकदम उसले उन्नति गरेर जान्छ। तर जसले प्रभुको घरलाई तुच्छ ठान्छ, प्रभुको घरलाई एकदम वास्ता गर्दैन है, आज उनीहरूलाई साह्रो परिरहेको हुन्छ, साह्रो परिरहेको हुन्छ। मेरो आपाले भन्नुहुन्थ्यो, विश्वासी हो, बिस्कुटको नामहरू ठिक ठिकै 50-50 भन्ने एउटा बिस्कुटको नाम आएको थियो कि, बिस्कुटको नाम। अन्त मेरो आपाले त्यति बेला भन्नुहुन्थ्यो, एकदम सेवा सङ्गतिमा जुन विश्वासीहरू लाग्दैन तिनीहरूलाई बिस्कुटको नाम 50-50 छ नि, त्यस्तै 50-50 जीवन व्यतीत गर्नेहरू आत्मिक जीवनमा 50-50 पर्छ भन्नुहुन्थ्यो मेरो आपाले क्या। अनि पक्कै कुरा हो। हेर्नुहोस् त, बुझ्नुभयो? यस कारणले गर्दा आज यहाँ प्रभुको वचनमा भजन सङ्ग्रह 122 होइन, पढिदिनुहोस् त, 122मा के भन्छ त्यहाँनिर, 122 को 6 पढिदिनुहोस्, 122 को 6।
यरूशलेमको शान्तिको लागि प्रार्थना गर, जसलाई प्रेम गर्छन् उनीहरूले उन्नति गर्छन्।
हेर्नुहोस् त, यरूशलेमको शान्तिको लागि प्रार्थना गर्नु। यसकारण प्रभुको घरमा शान्ति कायम होस्, प्रभुको घरमा जहिले मेलमिलाप आनन्द खुसी यो एकदम कायम होस् भनेर प्रभुको जनले प्रार्थना गर्नुपर्छ। अनि जसले प्रभुको घरलाई प्रेम गर्छ अरे उसको उन्नति हुन्छ। यसकारण दाउद उन्नति गरेर गए।
दाउद प्रभुको हृदय अनुसारको व्यक्ति भएर गए, उहाँको सब इच्छालाई पुरा गर्ने व्यक्ति भएर गए। दाउद पुरानो नियमको राजाहरू मध्येमा ऊ एउटा इक्जाम्पलको राजा भयो। हामी बाइबलमा देख्छौँ फल्नाले एकदम जो प्रभुको दृष्टिमा ठिक छ त्यही अनुसार गरे, तर दाउद राजा जस्तो चाहिँ भएन, या त दाउद राजा जस्तै एकदम भनेर दाउदलाई चाहिँ एउटा इक्जाम्पल एकदम भएका। त्यसको मतलब उसले उन्नति गरेको, त्यसमा ऊ एउटा नमुना भयो, सबको लागि उत्साहको कारण एकदम आज ऊ बनेर गयो। यस कारणले गर्दा आज दाउदले के गर्थ्यो? प्रभुको घरलाई प्रेम गर्थ्यो। अब अर्को कुरो दाउदले केलाई प्रेम गर्थ्यो? आउनुहोस् भजन सङ्ग्रहको किताबमा 119 अध्यायको 48 पद पढ्नुहोस् त लु। यो अरू कुरो चाहिँ म छिटो छिटो बताइदिन्छु ल तपाईँहरू। लु 119 को 48, 119 को
म तपाईँका आज्ञाहरूतिर जसलाई मैले प्रेम गरेको छु आफ्ना हातहरू पनि उठाउने छु अनि म तपाईँका नियमहरूमा मनन गर्नेछु।
हेर्नुहोस्, म तपाईँको आज्ञाहरूलाई जसलाई म के गर्छु? प्रेम गर्छु। यसकारण एकदम प्रभु दाउद कस्तो थियो? प्रभुको आज्ञालाई प्रभुले के गर भनेपछि त्यो गरिहाल्यो। कतिचोटि गल्ती गरे दाउदले, त्यो गल्तीबाट उसले सिके। त्यस पश्चात दाउद के भयो? प्रभुको आज्ञाप्रति एकदम आज्ञाकारी। त्यही 47 पदमा पनि पढ्नुहोस् त, 47मा त्यसकै माथिपट्टि,
अनि म तपाईँका आज्ञाहरूमा मग्न हुनेछु जसलाई मैले प्रेम गरेको छु।
हेर्नु त, त्यहाँ पनि उसले दाउदले भन्दैछ तपाईँको आज्ञाहरूमा म मग्न हुन्छु जसलाई मैले प्रेम। 119 को 127 पद पनि पढिदिनुहोस् त लु। 119 को 127।
यसै कारण म तपाईँका आज्ञाहरूलाई सुनभन्दा, निखुर सुनभन्दा पनि बढी प्रेम गर्दछु।
हेर्नुहोस्, सुनभन्दा, निखुर सुनभन्दा पनि बढी म तपाईँको आज्ञालाई प्रेम गर्छु। यसकारण यो आज्ञालाई पालन गरेर दाउदले के गर्थ्यो? एकदम प्रुफ गर्यो कि के छु, म परमेश्वरलाई प्रेम गर्छु। यसकारण के अरे नयाँ नियममा आएर पनि भन्छ होइन प्रभुले, यदि तिमीहरूले मलाई प्रेम गर्छ भने मेरो आज्ञाहरू के गर, तिमीहरूले पालन गर भनेर भन्नुभएको छ। हेर्नुहोस् त, बुझ्नुभयो? यस कारणले गर्दा दाउदले के गर्यो? आफ्नो प्रभुप्रतिको प्रेमको प्रमाण चाहिँ उहाँको आज्ञालाई पालन गर्यो है। यस कारण तपाईँ नि मैले पनि प्रभुले जे आज्ञा दिन्छ त्यसलाई हामीले अहिले जो प्रभुले आज्ञा पालन अहिले गर भन्दैछौँ, अहिले नै पालन गरिहाल्नुपर्छ है। ढिलो पालन बाइबलमा हामी देख्छौँ कतिजनालाई जो आज्ञा दियो त्यो आज्ञा उनीहरूले त्यही समयमा पालन गरेन, तर समय धेरै उसको आफ्नै टाइममा पालन गर्छ क्या, र त्यति बेला धेरै नोक्सानी हुन्छ उसलाई, नोक्सानी हुन्छ। यसकारण प्रभुको आज्ञा पालन गर्नु चाहिँ जति बेला पालन गर्नुपर्छ, जति बेला भन्छ प्रभुले त्यति बेला गरिहाल्नुपर्छ। ढिलो गर्यो भने नोक्सानी छ। ढिलो आदि आज्ञा पालन गर्नु पनि, जस्तो सावलले गरे हामीलाई थाहा छ नि है, आदि आज्ञा पालन गर्नु पनि आज्ञा पालन होइन, ढिलो आज्ञा पालन गर्नु पनि आज्ञा पालन। जति बेला प्रभुले केही कुरोमा गर या त केही कुरोमा नगर भन्दैछ भने त्यति बेला हामीले गरिहाल्नुपर्छ। त्यो मात्रै आज्ञाकारितामा काउन्ट हुन्छ, अदरवाइज अरू काउन्टमा आउँदैन। त्यस कारणले गर्दा दाउद है के गर्छ, एकदमै एक जग्गा त उसले भनेको छ म तपाईँको आज्ञा पालन गर्नको लागि हतार गर्छु भनेको छ। एक जग्गा आउनुहोस् त, त्यसो भनेको छ। त्यस कारण यो चाहिँ एकदमै के हो, आज एकदमै आवश्यक क्या, एकदमै हतार। पढ्नुहोस् त लु, भजन सङ्ग्रह 119 को 60 पद पढ्नुहोस् त लु, 119 को 60।
तपाईँका आज्ञाहरू पालन गर्न मैले हतार गरे, ढिलो गरिन।
हेर्नुहोस् त, तपाईँको आज्ञा पालन गर्नु मैले हतार गरेँ, ढिलो गरेँ। हामी अघि मैले भन्थेँ लुतलाई प्रभुले आज्ञा गरेको थियो त्यो पहाडमा भाग भनेको थियो, उसले भागेन, उसको आफ्नै टाइममा पहाडमा गयो। जानु त गयो, आज्ञा त पालन गर्यो, ढिलो गर्यो, तर ढिलो आज्ञा पालन गर्दा उसले धेरै नोक्सानी खप्नु पर्यो। ऊबाट यस्तो प्रकारको सन्तानहरू जन्मे, श्रापित सन्तान। हेर्नु त, यति नराम्रो घटनाहरू उसको जीवनमा परिवारमा घटेर गयो। के गर्दा? आज्ञा त पालन गरे नि, पहाडमा भाग भनेको थियो त ढिलो भागे, उसको आफ्नो टाइममा क्या। यस कारणले गर्दा दाउदले भन्दैछ है, तपाईँको आज्ञा पालन गर्न म हतार गर्छु, अति राम्रो। यस कारण प्रभुले हामीलाई केही कुरो भन्नु हुँदैछ भने हामीले गरिहाल्नुपर्छ है प्रभुले साथ। अब भजन सङ्ग्रह 119 आउनुहोस् त लु। भजन सङ्ग्रह 119 को हामी 119 को 119 पद नै पढ्नुहोस् त। 119 को 119 पद।
पृथ्वीका सबै दुष्टहरूलाई तपाईँले धातुको मैला झैँ हटाउनुहुन्छ, यसकारण म तपाईँका साक्षी वचनहरूलाई प्रेम गर्दछु।
हेर्नुहोस्, म तपाईँको साक्षी वचनलाई के गर्छु? प्रेम गर्छु। कति राम्रो। त्यसको मतलब यसले चाहिँ के देखाउँछ? यो वचनहरूमा हामी देख्छौँ, यो त एउटा साक्षी हो प्रभुको दासहरूको, प्रभुको आफ्नै के छ यसमा गवाई छ यो बाइबलमा। यो त साक्षीले भरेको वचन हो। हेर्नुहोस् त, प्रभुको दासहरूको गवाईहरू हामी देख्छौँ, प्रभुको गवाईहरू हामी देख्छौँ यसमा। यो साक्षी हो, यो साक्षीले भरेको एउटा वचन हो है। यस कारणले गर्दा प्रभुले भन्दा यहाँ दाउदले भन्छ, तपाईँको साक्षी वचनहरूलाई म के गर्छु? म प्रेम गर्छु। त्यसको मतलब यसले चाहिँ के देखाउँछ? प्रभुको वचनलाई प्रेम गर्नु। त्यस कारण हामी कति प्रभुको वचनलाई प्रेम गर्छौँ। हेर्नुहोस् त, यो चाहिँ एकदमै इम्पोर्टेन्ट। हेर्नु त, कतिचोटि हामी बाइबल बोकेर हिँड्नु पनि लजाउँछौँ, बाइबलको कुरा बताउनु पनि लजाउँछौँ। त्यस्तो है, यदि प्रभुको प्रेम वचनलाई प्रेम गर्छौँ भने हामी एउटा पढ्नु नजान्ने मान्छेले पनि प्रभुको वचनलाई जब उसको यो चाहिँ प्रभुको वचन रहेछ भनेर जब है एउटा पढ्नु नजान्ने मान्छेले पनि जब चाल पाउँछ, तब उसले पढ्नु नजाने तापनि त्यो बाइबललाई यति साह्रो माया गरेको, त्यो बाइबललाई जहाँ जाँदा पनि बोकेर हिँडेको हाम्रो कति धेरैजनाको त्यो गवाईहरू हामी देख्छौँ। उनीहरू पढ्नु जान्दैन, तर उनीहरूले चाल पाए यो बाइबल त प्रभुको वचन रहेछ भनेर। त्यस पश्चात उनीहरूले यति साह्रो माया गर्छ, बोकेर हिँड्छ। यो एकदम एकअर्कालाई बताउनको लागि है एकदम उनीहरू इच्छुक हुन्छन्। ढङ्ग नपुऱ्याए तापनि प्रभुको वचन एक दुईवटा कुरा सुन्नुको लागि आमा उनीहरू यति साह्रो ध्यान दिन्छ है। मैले नेपालतिर नै देखेको, हलेसीमा म एकखेप धेरै वर्ष अगाडि एक महिना बस्नु पर्यो त्यहाँ बुला भन्ने जग्गामा है। अनि त्यहाँनिर सेवा भयो, यति खुसी विश्वासी धिब्री बत्ती बालेको छ, नाकमा त्यो धिब्रीको बत्तीको त्यो कालो पसेर यसो गर्दा पनि औँलीभरि कालो आउँदैछ नाकको यसो प्वालबाट हो। विश्वासीहरू बसिरहेको छ आम्मामा धिब्री बत्तीमा। अनि सेवा सक्यो, अब यताउता गर्दाखेरि 9-10 बजीतिर सेवा सुरु गरेको, राति यताउता हामी वचन दिँदाखेरि झन्डै 11:30 12 बज्यो हो। अनि त्यति बेला अब के अरे राति 12 बजी सेवा सकेको, त्यस पश्चात म त अब सेवा सक्यो भनेर है अब आराम गर्नुपर्छ भनेर सोचेको, विश्वासी त कोही हलिँदैन। यसो हेरिबस्यो। फेरि सेकेन्ड सेवा सुरु गरेको, यस्तो वचनको तृष्णा क्या उनीहरूलाई, निन्द्रा सिन्द्रा केही छैन। एकदम नानीहरू काखमै लडेर सुतिरहेको छ, उनीहरूलाई त्यो केही मतलब छैन है। राति त अब चिसो हुँदैछ, त्यो पनि केही मतलब छैन, तर प्रभुको वचन प्रतिको उनीहरूको प्रेम, प्रभुको वचन सुन्नको लागि उनीहरू यति साह्रो प्रभुको वचनलाई प्रेम गरेको, त्यो तृष्णा उनीहरूले राखेको है। त्यो आँखाले देखे, त्यो कुराहरूले मलाई पनि कति साह्रो प्रेरणा दियो क्या, उत्साह। भुटानमा पनि एकखेप सेवा गर्नु जाँदा त्यस्तै ढिलो पुगे, राति 10 बजी पुगे भुटानको त्यो के अरे यो के जग्गा इब्जी भन्ने जग्गामा 12 घन्टा हिँड्नु पर्दो रहेछ, उकालो ठाडो उकालो बाटो, त्यहाँ पुग्यौँ है। अनि म त प्रेसर लो भएर त डल्लै घर घुम्नु सुरु गरेँ। अनि फेरि प्रभुले साथ गर्नुभयो। अनि त्यहाँ पनि यसो हेरेको है, धिब्री बत्ती बलिरहेको छ, विश्वासीहरू वृद्धहरू पनि उनीहरू पनि वचन सुन्नुको लागि उनीहरू बसिरहेको राति 10 बजी। कस्तो अद्भुत प्रभुको प्रेमलाई, प्रभुको वचनलाई सुन्नको लागि उनीहरूको तृष्णा, प्रभुको वचनप्रति उनीहरूको प्रेम है। इब्जी भन्ने जग्गामा अहिले त्यहाँ बाटो पनि पुगेछ, त्यहाँ मण्डली पनि छ, त्यहाँनिर प्रभुको घर छ, कति राम्रो। त्यसकारण प्रभुको वचनलाई के गर्ने आज एकदमै के गर्ने, उनीहरू माया गर्ने। यस कारण भजन सङ्ग्रहमा हामीले यो कुरोलाई प्रभुको साक्षी वचन 167मा पनि पढिदिनुहोस् त। भजन सङ्ग्रह 119 को 167 पद, 67।
मेरो प्राणले तपाईँका साक्षी वचनहरू पालन गरेको छ अनि म त्यसलाई अत्यन्तै प्रेम गर्छु।
हेर्नुहोस्, म तपाईँको साक्षी वचनलाई म अत्यन्तै म के गर्छु, प्रेम गर्छु। कति राम्रो। यसकारण दाउदले है प्रभुको वचनलाई प्रेम गरेर उसले के गरेको थियो, प्रमाण गरे, प्रुफ दिएको थियो, प्रभु म तपाईँलाई प्रेम। अब दाउदले अर्को के प्रेम गर्थ्यो? व्यवस्था ए भजन सङ्ग्रह 119 अध्यायमा आउनुहोस् त, 119 अध्यायको 113 पद पढ्नुहोस्। 119 को 113।
दुई चित्ते विचारहरूलाई म घृणा गर्छु, तर तपाईँको व्यवस्थामा म प्रेम गर्छु।
कति पढ्नुभयो?
113।
ए म तपाईँको के गर्छु, व्यवस्थालाई।
व्यवस्थालाई प्रेम गर्छु।
कति राम्रो कुरो। अब लले चाहिँ के देखाउँछ, एउटा हाम्रो जीवनलाई पनि एउटा अर्डरमा ल्याउने कुरो त्यसको मतलब है। कुनै पनि हाम्रो जीवनमा एउटा नियमहीनता, कुनै नियम बिनाको, एउटा अर्डर बिनाको जीवन छ भने प्रभुको वचनले हाम्रो जीवनमा काँटछाँट गर्छ, हाम्रो जीवनमा यसले अर्डर ल्याउँछ। यसो नगर, यसो गर, यसो ठिक छ, यो तँलाई सुहाउँछ, यसो गर्नु हुँदैन। सबै प्रभुको वचनले हाम्रो जीवनमा एउटा ल, यो त लको किताब हो नि त, यो त एउटा नियमको किताब हो। यसले तपाईँ नि मलाई के गर्छ, एउटा अर्डरको एउटा जीवन है के गर्छ, एकदम कायम गर्नको लागि हेल्प गर्छ। त्यस कारण प्रभुको दास दाउदले भन्छ, प्रभु तपाईँको यो कानुन छ भने जो छ नि, तपाईँको यो व्यवस्था छ नि, यसले मेरो जीवनलाई एउटा व्यवस्थित बनाउँछ यसले। यस कारण म के गर्छु, यसलाई प्रेम गर्छु। तपाईँको वचनले काँटछाँट ल्याउँछ नि, मलाई एकदम यसले मिलाउँदै लान्छ नि, यस कारण मलाई मनपर्छ यो। यस कारण धेरैचोटि यो अन्तिम दिनमा त है आज यस्तो भएन, प्रभुको वचनले यस्तो दिँदैन भन्दाखेरि हामी मन पराउँदैन, त्यस्तो कुराहरूलाई हामी मन पराउँदैनौँ। अनि हामी भन्छौँ मेरो आफ्नो इच्छा, म जे गर्छु म ठिक गर्छु, मेरो आफ्नो इच्छामा गर्छु। कतिचोटि प्रभुकै जनहरू पनि त्यस्तो प्रकारको। हेर्नु त, यस कारण यो प्रभुको वचन त के एउटा ल हो, ल। यसले चाहिँ तपाईँले मेरो जीवनलाई एउटा एकदमै लफुली जिउन सिकाउँछ है। मतलब ईश्वरीय एउटा व्यवस्था एकदमै अनुसारको हाम्रो एउटा व्यवस्थित जीवन है यसले यापन गर्नको लागि यसले के गर्छ, हामीलाई इन्करेज गर्छ। यस कारण दाउदले भन्छ, प्रभु म तपाईँको के गर्छु, व्यवस्थालाई प्रेम गर्छु। 97 पनि पढिदिनुहोस् त, 97, त्यसैको 97।
आहा, तपाईँको व्यवस्थालाई म कति प्रेम गर्दछु, दिनभरि मेरो ध्यान यसैमा रहिरहन्छ।
कति राम्रो हेर त, दिनभरि मेरो ध्यान त्यसैमा रहेको छ। आहा, तपाईँको व्यवस्थालाई म कति साह्रो प्रेम गर्छु। हेर्नुहोस् त, कति 163 पद पनि पढिदिनुहोस् त त्यसैको।
झुटलाई म घृणा गर्छु र तिरस्कार गर्छु, तर तपाईँको व्यवस्थालाई म प्रेम गर्छु।
हेर्नुहोस्, तपाईँको व्यवस्थालाई म प्रेम गर्छु। कति राम्रो है। यस कारण आज प्रभुले सहायता गरेको हामीलाई पनि है यसरी नै प्रभुको व्यवस्थालाई जब हामी प्रेम गर्छौँ, त्यो चाहिँ प्रुफ हो। जब तपाईँ नि मेरो जीवनमा है प्रभुको वचनद्वारा काँटछाँट आउँछ, यो भएन, यो गर, यो अलिकति प्रभुको छोराछोरीलाई सुहाएन, यसो गर्दाखेरि राम्रो देखेन, यसले त व्यवस्था हो नि त। यो त यसले हाम्रो जीवनमा कतिवटा काँटछाँट ल्याउँछ, कतिवटा कुरो हामीलाई गर्नु मन परिरहेको कुरोलाई नगर भएन भन्छ। त्यति बेला पनि प्रभु ठिक छ, म तपाईँको व्यवस्थालाई प्रेम गर्छु भनेर जब हामी गर्छौँ, तब त्यसले चाहिँ प्रमाण गर्छ कि म प्रभुलाई प्रेम गर्दैछु है। अनि अर्को कुरो भजन सङ्ग्रह 5 अध्यायमा आउनुहोस् त, भजन सङ्ग्रह 5 अध्यायको 11 पद, त्यहाँनिर भन्छ दाउदले, प्रभु म तपाईँको नामलाई प्रेम गर्छु। पढिदिनुहोस् भजन सङ्ग्रह 5 को 11 पद।
तर जतिले तपाईँमाथि भरोसा राख्दछन् ती सबै रमाउन्, उनीहरू सधैँ हर्षले चिच्याउन्, किनकि तपाईँले उनीहरूको रक्षा गर्नुहुन्छ।
तपाईँको नामलाई प्रेम गर्नेहरू पनि तपाईँमा आनन्दित होउन्।
हेर्नु त, यसकारण दाउदले यो कुरा गर्छ। अनि यही विचारलाई भजन सङ्ग्रहमा अर्को जग्गामा पनि लेखेको छ, 119 को 132 पदमा पढ्नुहोस् त, 119 को 132।
तपाईँको नाम प्रेम गर्नेहरूलाई तपाईँ जसरी व्यवहार गर्नुहुन्छ त्यसरी नै मतिर फर्कनुहोस् र म प्रति दयालु हुनुहोस्।
यहाँ पनि तपाईँको नामलाई प्रेम गर्ने। यसकारण दाउद आफैले हामी देख्छौँ, हामीलाई थाहा छ नि, पहिला सामुएल 16 अध्यायमा जब हामी देख्छौँ 17 अध्यायमा गोलियतसँग जब युद्ध हुन्छ, लडाइँ हुँदाखेरि गोलियतले के गर्छ? जीवित परमेश्वरको नामलाई उसले निन्दा गरिरहेको हुन्छ है। त्यति बेला आज के गर्छ? दाउदले त्यो कुरोलाई सहनु सकेन। अरे यो बेखत्ने पलिस्ती को, यसले किन जीवित परमेश्वरको नामलाई ललकार्दैछ? जीवित परमेश्वरको नामलाई किन यसले के गर्दैछ? निन्दा गर्दैछ। हेर्नु त, यसकारण प्रभुको नामलाई उसले प्रेम गर्ने भएको खण्डमा त्यो पलिस्तीले, त्यो गोलियतले प्रभुको नामको निन्दा गर्दा है, खिसी गर्दाखेरि दाउदलाई यति नमिठो लागेर आउँछ, किनभने दाउदले यो नामलाई प्रेम गर्थे। हेर्नुहोस् त, उसले यसका निन्दा हुन दिएन। कति राम्रो कुरा। यसकारण आज प्रभुले हामीलाई पनि सहायता गर्छ है। हामी पनि यो प्रभुको नाम कहीँ कुनै कारणले निन्दित हुन्छ भन्ने एउटा हामी के गर्नुपर्छ? हामी बडो यसलाई होस राखेर हामी हाम्रो सबै व्यवहारहरूमा हामी के हुनुपर्ने? होसियारी हुनुपर्ने। हामी जहिले पनि के गर्नुपर्ने? यो नामलाई जहिले पनि सुरक्षा दिन, यो नामलाई निन्दित हुन नदिन है। यो नामलाई जहिले पनि हामी के गर्ने? माया गर्ने, प्रेम गर्ने। यसकारण दाउदले के गर्थ्यो? प्रभुको नामलाई पनि प्रेम गर्थ्यो। अब दाउदले अर्को केलाई प्रेम गर्थ्यो? पढ्नुहोस् त भजन सङ्ग्रह 40 अध्यायको 6 पदमा, 40 अध्यायको 16 पदमा पढ्नुहोस् त, त्यहाँ लेखेको छ दाउदले परमेश्वरको उद्धारलाई प्रेम गर्थे अरे। पढिदिनुहोस्।
तपाईँको खोजी गर्नेहरू सबै रमाउन् र तपाईँमा आनन्दित होऊन्। तपाईँको उद्धारलाई प्रेम गर्नेहरूले निरन्तर भनुन्, परमप्रभुको बढाइ होस्।
70:4 पाउनुभयो, 70:4।
तपाईँको खोजी गर्नेहरू सबै तपाईँमा रमाहुन् र आनन्दित होउन्, अनि तपाईँको उद्धारलाई प्रेम गर्नेहरूले निरन्तर भनुन्, परमेश्वरको बडाइ होस्।
कष्ट र दुःख सहेर तपाईँ निम्ति प्रभुले उद्धार सित्तैमा के गरिदिनु भयो, ल्याउनु भएको छ, हामीलाई दिनुभएको छ है। यसकारण त्यो एउटा प्रभुको सेवकले भन्नुभयो नि, उद्धार फ्री हो भन्दैमा यो के होइन, मूल्यहीन चाहिँ होइन। वास्तवमा यो उद्धारले त प्रभु यीशु मसीहको के गरेको छ? प्राण लिएको छ। प्रभु यीशु मसीहले आफ्नो प्राण दिएर यो मुक्ति तपाईँ मेरो तयारी गरेको छ। यसकारण यहाँ देख्छौँ दाउदले त्यो उद्धारको के गर्थ्यो? त्यसलाई प्रेम गर्थ्यो। यसकारण बाइबलमा त भन्छ है, यदि तिमीले यति ठुलो मुक्तिको के गरेनौ भने, वास्ता गरेनौ, यसलाई तिमीले नेग्लेक्ट गर्यौ भनेर भने भनेर हामी हिब्रूको किताब 2 अध्यायको 3 पदमा होइन, पढिदिनुहोस् त, 2:3, हिब्रू 2:3।
यदि यदि हामीले यति ठुलो मुक्तिको वास्ता गरेनौँ भने हामी कसरी उम्कन्छौँ त? जुन मुक्तिको प्रचार पहिले प्रभुबाट सुरु भयो र उहाँलाई सुन्नेहरूद्वारा हाम्रा निम्ति यो कुरा पुष्टि गरियो।
हेर्नु त, यति ठुलो मुक्तिको वास्ता गरेन। त्यस कारण यहाँ अहिले जतिजना अनलाइनमा हुनुहुन्छ, के तपाईँहरूले प्रभु यीशु मसीहलाई विश्वास गर्नुभयो? यदि कोही हुनुहुन्छ है, विश्वासीकै छोराछोरीहरू हुनुहुन्छ अरे, हुनुहुन्छ होला है, हेर्नुहोस् कतिचोटि चर्च गइरहनु भएको छ, तर अहिलेसम्म तपाईँले के गर्नु भएको छ? यो मुक्तिलाई तपाईँले यसको वास्ता गर्नुभएको छैन, यसलाई हल्का सम्झिनु भएको छ। हेर्नुहोस्, यदि यस्तो अवस्थामा हुनुहुन्छ भने यहाँ भन्दैछ है प्रभुले, यो त बहुत ठुलो सो ग्रेट साल्भेसन, यति महान मुक्तिको वास्ता तिमीले गरेनौ भने तिमी कसरी उम्किन्छौ भन्दैछ। उम्किँदैन यो कुरो। हेर्नु, केबाट उम्किँदैन? परमेश्वरको दण्डबाट उम्किँदैन, नरकबाट उम्किँदैन, उम्किन सकिँदैन। तर यो मुक्तिले चाहिँ हामीलाई उम्काउने काम गर्छ, नरकबाट, परमेश्वरको क्रोधबाट उम्काउने काम गर्छ। हेर्नुहोस्, यस कारण यो मुक्तिलाई हामीले प्रभुले तयारी गर्नु, तपाईँले आफ्नो पापलाई मानिलिनुहोस्, प्रभु यीशु मसीहलाई आफ्नो मुक्तिदाताको रूपमा विश्वास गरिहाल्नुहोस् है। बुझ्नुभयो? तपाईँलाई प्रभुले पर्खिरहनु भएको छ। हेर्नु त, यस कारण प्रभु आउन अब यो सबै अन्तिम दिनको चिन्हहरू पुरा हुँदै, तर पनि प्रभु ढिलो गरिरहेको छ भने यस कारण उहाँको ढिलो गराइ चाहिँ तिम्रो लागि के हो? मुक्ति हो भनेको छ। कस्तो राम्रो कुरो क्या, प्रभु ढिलो गर्नु भएको चाहिँ के अरे? उहाँ एकदमै उहाँले ढिलो गर्नुभएको चाहिँ हाम्रो मुक्तिको लागि अरे। यस कारण यहाँनिर प्रभुको वचन यहाँनिर भन्छ, आउनुहोस् त, दोस्रा पत्रुसको किताब 3 अध्यायको हामी यहाँनिर पाउँछौँ। 3 अध्यायको 15 पदलो पढिदिनुहोस्।
अनि हाम्रा प्रभुको धीरज चाहिँ मुक्ति हो भनी सम्झ, जसरी हाम्रा प्रिय भाइ पावलले पनि उनलाई दिएको बुद्धि अनुसार तिमीहरूलाई लेखेका छन्।
हेर्नुहोस्, यसको हाम्रो प्रभुको धीरज धर्नु चाहिँ तिम्रो मुक्ति हो भनेर सम्झ। यस कारण आज प्रभुले धीरज धर्नु भएको चाहिँ के हो? तपाईँले पनि मुक्ति पाइहाल्नुहोस्, किनभने मुक्ति पाएको छैन भने है ऊ के गर्छ? प्रभु आउनु भयो भने त मुक्ति पाएकोलाई लानुहुन्छ उहाँले, तर मुक्ति नपाएको नरकमा जान्छ, अन्धकारमा जान्छ, जहाँ ज्योति छैन, जहाँ हाँस्नु सक्दैन, जहाँ आनन्द छैन है, त्यस्तो जहाँ शोक र रुवाबासी छ, त्यस्तो जग्गामा शैतान अनि त्यसको दूतहरूको निम्ति बनिएको ठाउँमा, हाल्नको लागि बनाइएको ठाउँमा एकदमै तपाईँ जान्नुहुन्छ। यसकारण प्रभु यीशु मसीहलाई तपाईँले विश्वास गर्नुहोस् है, आफ्नो पापलाई मानिलिहाल्नुहोस्। यो चाहिँ इम्पोर्टेन्ट कुरो। यसकारण उहाँको धीरज धराइ चाहिँ तपाईँको मुक्ति अरे है। यसकारण यहाँ भन्दैछ दाउदले है कि म प्रभुको मुक्तिलाई के गर्छु? प्रेम गर्छु। हेर्नु त, यसकारण यो मुक्तिलाई हामीले के गर्नुपर्छ? यत्रो ठुलो मुक्ति प्रभुले हामीलाई दिनुभएको छ। यो मुक्तिलाई, यसको भ्यालुलाई हामीले बुझेर है एकदमै हामी ऋणी, यसलाई समाति त्यो मुक्तिको ज्ञानमा बसिरहनुपर्छ है। एकपल्ट एउटा बहिनी थियो, प्रभुको साँचो मण्डलीलाई छोडेर घरको छेउमा एउटा मण्डली रहेछ, अर्कै के अरे डिनोमिनेसनको है, त्यतातिर जानु सुरु गरेछ। भरे त्यहाँ त के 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 गर्थेछ मण्डलीमा, प्रभुको वचनमा नलेखिएको कुराहरू। भरे त्यो बहिनी त बादमा आएको थियो। हेर्नुहोस् त, यहाँ मण्डलीमा आएको थियो, त्यति बेला मेरो आपा पनि हुनुहुन्थ्यो। एकदमै अलिकति डिप्रेसन जस्तो भएर, लट्टिएको जस्तो भएर है, अनुहार एकदमै उदास छ, अन्ध्यारो छ है। भरे सोध्दै जाँदा त उसले के भन्यो है, म त हेर्नुहोस् न मेरो आपालाई बडा, म त के गर्नु सजिलो, यहाँ बेरेकामा आउनु टाढो भयो भनेर घरकै छेउमा एउटा मण्डली थियो, त्यहाँ गएँ, बाइबल त हाम्रै जस्तो रहेछ, तर त्यहाँ गएको दिन त म त के भए भए, मलाई यति साह्रो अशान्ति हुन्छ, म त एकदम अब सुसाइड गरौँ जस्तो पो लाग्छ आफैलाई, अनि म त प्रभुको छोरी पनि हो कि होइन जस्तो पो लाग्छ, मैले त मुक्ति पनि मेरो पाप क्षमा भयो कि भएन जस्तो मलाई त पुरा त्यस्तो पो डाउटहरू, पुरा शङ्कै शङ्का आउँछ मेरो मनमा, त्यसो पो भन्छ। हेर्नु त, त्यो मुक्तिको ज्ञान हराइ पठायो। अनि मेरो आफूले त्यति बेला भन्यो, लु छोरी पश्चाताप गर, तैँले साँचो मण्डली साँचो शिक्षालाई छोडिस्, अब कता कता गइस्, पश्चाताप गर। अनि जब पश्चाताप गर्यो, रुँदै पश्चाताप गर्यो, पश्चाताप गरेपछि फेरि ऊ सम्हाल्यो, फेरि मुक्तिको ज्ञान आयो, मैले मुक्ति पाएको छु भन्ने अनुभव उसलाई फेरि भयो। हेर्नुहोस् त, यस कारण आज यो अन्तिम दिनमा प्रभुले सहायता गरौँ है। विभिन्न परिस्थितिहरू आउँछ अनि हामी कतिचोटि के गर्छौँ, प्रभुको मण्डलीलाई हामी छोडेर जाने निर्णय गर्छौँ, हाम्रो कतिवटा सुविधालाई हेर्छौँ हामी। हेर्नुहोस्, त्यसो गर्दाखेरि हामीले त्यो मुक्तिलाई गुमाइपठाउँछौँ। त्यस कारण दाउदले के गर्थ्यो, त्यो मुक्तिलाई एकदम माया गर्थ्यो है। यसका हामी कुनै पनि कुरो जब कुनै कुरोलाई माया गर्छौँ, त्यो कुरोलाई कस्तो सम्हालेर राख्छौँ। त्यस कारण दाउदले म प्रभुलाई प्रेम गर्छु भन्ने कुरो चाहिँ उसले के गर्छ, यहाँ 6वटा काम गरेर उसले प्रुफ दियो, साँच्ची नै म प्रभुलाई प्रेम गर्छु है। यस कारण आज प्रभुले हामीलाई पनि सहायता गरेका हौँ। हामी पनि यस कारण प्रभुलाई के गरौँ, एकदमै प्रेम गरिकन यो अन्तिम दिनमा हामी जिरहेका छौँ है। प्रभुको प्रेममा हामी पनि अघि हामीले हेऱ्यौँ, प्रभुको प्रेममा हामीले आफूलाई के गरौँ, बनाइराखौँ अनि प्रभुको है त्यो गुप्य आगमनको बाटो हेर्दै हामी के गर्नुपर्छ, रहनुपर्छ। यस कारणले गर्दा आज प्रभुले हामीलाई सहायता गरेका हौँ। ल, यो वचनमा प्रभुले आशिष दिएका हुन् मलाई पनि, हामी सबैलाई है। ल, सबैलाई जय मसीह।
जय मसीह, जय मसीह।
जय मसीह।
जय मसीह ब्रदर, धेरै धेरै धन्यवाद हजुर। यो अमूल्य समयको निम्ति, प्रभुको वचनको निम्ति प्रभुले आशिष दिनुभएको होस् हजुरलाई, परिवारलाई। र प्रभुलाई धन्यवाद होस्, हामीलाई प्रशस्त गरी प्रभुको दासलाई माध्यम बनाइकन हामीसँग बोल्नु भएको छ।